नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदको अधिवेशन प्रारम्भ भएको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष बीच दोहोरी चलेको छ। सत्ता गठबन्धनमा रहेका केही मन्त्रीको राजीनामा प्रमुख प्रतिपक्ष नेकपा एमाले उठान गरेको छ। विवादास्पद मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने प्रमुख प्रतिपक्ष नेकपा एमालेको माग रहेको छ। त्यो सँगै संसद प्रारम्भ भएसँगै संसदले विधेयक पास गर्न सकिरहेको छैन। एउटा अधिवेशनमा एउटा विधेयक पास गर्ने संसद किन चाहियो भनेर सडकमा त्यो खालको आवाज पनि उठ्न थालेको छ। व्यवस्था विरोधीहरू संसदको काम कारबाही देखेर यो व्यवस्था चाहिँदैन भनेर सडकमा उत्तेजित भइरहेका छन्। संसदको पनि अवस्था त्यस्तै छ। सरकारले पनि चाहे जस्तो काम गर्न सकिरहेको छैन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनभावना अनुसार काम गर्न नसकेको, अपेक्षा अनुसार काम गर्न नसकेको र गठबन्धनलाई रिझाउन नसकेको जस्ता किसिमका टीका टिप्पणी र आरोप प्रत्यारोप पनि भइरहेका छन्। यी बीचमा लघुवित्त पीडितहरू काठमाडौँ आइपुगेका छन्, मिटर ब्याजी पीडितहरू पनि काठमाडौँ आइपुगेका छन् भने केही समय अघिदेखि नै सहकारी पीडितहरू सडकमै छन्। घन्टौँ हिँडेर, महिनौ हिँडेर पीडितहरू काठमाडौँ आउँदा पनि सरकारले उनीहरूको माग सम्बोधन गर्न सकेको छैन। संसदले मिटर ब्याजीको आयोग बनायो, विधेयक पास गर्यो, तर कार्यान्वयन गर्न सकेन सरकारले। त्यसकारण मिटर ब्याजीहरू सरकारको विरुद्ध सडकमा उत्रिएका छन्। यिनै अहिलेका अप्ठ्यारा र निराशालाई देखाएर यो मुलुकमा केही पनि हुँदैन र केही पनि गर्न सक्दैन अहिलेको व्यवस्थाले भनेर एक थरी मान्छेहरू सडकमा उत्रिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे माग प्रस्तुत गरेर सडक सङ्घर्षको घोषणा गरेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद बलराम अधिकारी, यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सांसद अमर बहादुर थापा, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका उपसभापति पूर्व सांसद झलकनाथ वाग्ले, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म अधिकारीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। संसद त रोइलो जस्तो पो देखिन्छ, के हो यो संसद? खर्च अर्बौं हुन्छ, एउटा विधेयक पास गर्न सक्दैन, एउटा विधेयक पास गर्यो भने पनि कार्यान्वयन गर्न सक्दैन। अघिल्लो अधिवेशनले मिटर ब्याजीहरूको समस्या हल गर्ने भनेर आयोग बनायो, विधेयक पास गर्यो, मिटर ब्याजीहरूको त्यो समस्या हल हुन नसकेर, कार्यान्वयन हुन नसकेर पीडितहरू काठमाडौँ आइपुगेका छन्। म छलफलबाट प्रारम्भ गर्छु।
अब कतिपय कुराहरू हेर्ने, सुन्ने र बुझ्ने आफ्नै आफ्नै तरिका हुन्छन् नै। जहाँसम्म संसदमा रोइलो भन्नुभयो, संसद सरकारले संसदलाई खुराक दिने हो अथवा काम दिने हो, संसदलाई सरकारले
सरकारले संसदलाई काम दिने हो, किनकि संसदले आफैले पनि आफैले विधेयक उत्पादन गर्न सक्दैन, त्यो अधिकार छैन।
काम दिने हो, सक्दैन। सरकारले विधेयकहरू ल्याउने, अब अवस्था अनुसारका कार्यक्रमहरू ल्याउने र त्यसलाई सञ्चालन गर्ने हो। प्रतिपक्षले सरकारले नल्याएका कुराहरू, जनताको आवश्यकता कुराहरू उठाउने कर्तव्य हो, हामी उठाएका छौँ। तर यसरी उठाउँदाखेरि हाम्रो भूमिका भनेको त सरकारले गरेका राम्रा कामको हामी स्वागतै गर्छौँ, त्यसलाई सहयोग पुर्याएर पनि जान्छौँ।
प्रतिपक्षको भूमिका
जब सरकारले जनताका न्यूनतम आवश्यकताहरूलाई पुरा गर्नको निम्ति न विधेयक ल्याउँछ, न कार्यक्रम ल्याउँछ, न उसले निर्णय गरेका कुराहरू कार्यान्वयन गर्छ। अनि त्यो अस्ति मात्रै सुन्नुहोस्, मैले भन्दैछु, अस्ति मात्रै तपाईँले भन्नुभयो अब यो मिटर ब्याजहरूको विधेयक पास गर्यो।
उस्तै परेर न संसदमा जान्छ। लो भन्नुहोस् त,
मेरो व्यक्तिगत भनाइ भन्नुहुन्छ भने त त्यो विधेयक पनि सबै कुरो समेटिएर पास भएको छैन, बहुमत अपूर्ण छ।
त्यो विधेयक पनि अपूर्ण छ, मिटर ब्याजीसँग सम्बन्धित विधेयक।
किनभने त्यसमा मिटर ब्याजे जुन पीडित छन् ती पीडितहरूको पक्षमा अझै निर्णय गर्न सहजता हुने गरी र उनीहरूले अधिकार प्राप्त गर्ने गरी अझै हुन सकेको छैन। तर हामी संसदले पास गरिसकेको हुनाले, हामी बहुमतले पास गरिसकेको हुनाले त्यो विधेयक जस्तो छ त्यसलाई कार्यान्वयन गर सरकार भनेर भनेका छौँ। त्यो त सरकार पक्षले पास गरेको,
कार्यान्वयन गर्नको लागि वडा अध्यक्ष कहाँ पठाएको छ, वडा अध्यक्षले मिटर ब्याजीलाई लखाटेर गाउँ गाउँमा लखाटेर छिर्न दिएका छैन।
त्यो नगरेर सरकारले एक्सन लिन सक्नु पर्यो नि।
अनि
सरकारले, किन सरकारको काम हो अधिकार लिएर एकातिर के छ यहाँ समस्या त्यस्तो होइन।
मिटर ब्याजीलाई गाउँमा छिर्न दिन सकेका दिइरहेका छैन वडा अध्यक्षहरूले, अनि त्यही गुनासो गरिरहेछन् हाम्रो।
समस्या के हो भने मिटर ब्याजे जुन पीडित छन् बिचरा, त्यो पीडित बनाउने पीडकहरूले नै सरकारको पक्षमा छन्, सरकारसँग नजिक छन्, सरकारका मान्छे छन्।
ओ संरक्षण छ
त्यसकारण के हुन्छ भने सरकारले कारवाही गर्दैन, अनि तागेता गर्दैन, अनि मिटर ब्याजेको न्याय दिलाउँदैन। यसरी सरकार आफू अहिले के भएको छ भने कसरी हुन्छ जनतालाई झुक्क्याउने,
प्रचण्ड नेतृत्वको सरकार
प्रतिपक्षले ल्याएको आवाजलाई गुमराहमा पार्ने, गलत आश्वासन बाँड्ने। अस्ति मात्रै बालकुमारी घटनाको विषयमा प्रधानमन्त्रीलाई जवाफ चाहियो भन्दा प्रधानमन्त्रीले मैले प्रतिवेदन आज बुझेको छु, आज मैले अध्ययन गर्छु, अहिले दिउँसो क्याबिनेट छ, निर्णय गराउँछु भन्नुभयो। खै त आजसम्म
दुई चार दिन अगाडि के भन्नुभएको थियो? बालकुमारी घटना हत्या हो भन्नुभएको छ उहाँले।
हत्या मात्रै, त्यसलाई कारवाही गरेर देखाउँछु भन्नुभएको छ, संसदमा बोल्नु भएको छ प्रश्न उत्तर कार्यक्रममा।
आम मानिसलाई थाहा छैन अरे। अनि
अनि खै त अहिले अनि हामीले त्यही आवाज गर्दाखेरि प्रतिपक्षले संसद घेर्यो भनेर आवाज गर्नुहुन्छ।
मिटर ब्याजीको समस्या जिउका त्योँ समाधान गर्छु भन्नुभएको थियो उहाँले। सहकारीको समस्या जिउका त्योँ म समाधान गर्छु भन्नुभएको थियो प्रधानमन्त्रीले।
यो
त्यति मात्र होइन, लघु वित्तको समस्या दुर्गा प्रसाईले बोक्ने होइन, अब सरकारले बोक्छ भनेको प्रधानमन्त्रीले आजसम्म सम्बोधन गर्न सकेको छैन।
अब यो त के त भन्दा दुर्गा प्रसाईलाई प्रतिपक्षले यो गर्नुहुन्न भनेर विरोध गरेर संसदमा आवाज गर्दाखेरि दुर्गा प्रसाईले त्यो बोलिदिएको हुँदा हामीलाई सहज हुन्छ कि भनेर उसलाई बोक्ने काम पनि गर्यो सरकारले, अथवा उसलाई भित्री समर्थन गर्ने काम पनि गर्यो।
अनि हो ए दुर्गा प्रसाईले प्रचण्ड नेतृत्वको सरकारले बोकिरहेछ।
एउटा व्यक्तिले त्यो आन्दोलन चलाएर हिँडेछ अनि नचाहिँदो कुरो मान्नुहोस् ल, कानुनमा त नमिल्ने कुराहरू उठाएको छ, एउटा व्यक्तिले सबै भएको ऋण मिना म गरिदिन्छु भनेर हुनसक्छ?
तर
अनि सरकारले त्यसलाई नियन्त्रण गर्नु पर्दैन, सरकारले खोजी गर्नु पर्दैन।
लघुवित्त पीडितहरूको समस्या चाहिँ समस्या हो फेरि।
यहाँ अन्यायको विरुद्धमा आएका मिटर ब्याजी भयो, लघुवित्त भयो, होइन, यी लगायतका व्यक्तिहरू सडकमा आउँदाखेरि सरकारले प्रतिबन्ध लगाउँछ, जुलुस गर्न पाइन्न भन्छ प्रजातान्त्रिक मुलुकमा, गणतन्त्रमा
हो सहकारी पीडित भए, बैंक पीडित भए, विरोध प्रदर्शन गर्ने ठाउँमा माइती घर मण्डलामा निषेध गरेको छ।
गर्न पाइन्न भन्छ। अनि एउटा व्यक्तिले जसले नीति नियमको विरुद्ध बोलेको छ, नहुने कुरो गरेको छ र जनतालाई उचालेको छ, त्यसको नियन्त्रण गर्ने काम सरकारले गर्दैन। अनि सरकारको गति के छ, सरकारको मति के छ, त्यो प्रश्न हुँदैन। त्यसकारण चाहिँ हामी भन्ने गर्छौँ यो सरकार काम छैन।
थापाज्यू, तपाईँहरूको साथ भएको सरकार, काङ्ग्रेसको पनि साथ रहेको सरकार, माधव नेपालको प्रमुख भूमिकामा बनेको प्रचण्ड नेतृत्वको सरकार पङ्गु भयो हो, के भन्नुहुन्छ अब?
त्यस्तो पङ्गै भयो भन्न त मिलेन।
के भयो त यो?
यो जे गति लिन पर्थ्यो त्यो गति लिन सकेका छैन भन्नुपर्छ।
त्यसो भए समाजवादीलाई पनि चित्त बुझेको छैन प्रचण्डको कार्यशैलीमा।
जे गतिमा अगाडि जानु पर्थ्यो त्यो गतिमा जान सकिरहेको छैन। पङ्गै भयो त भन्न मिलेन, किन भन्दा यो सरकार आइसकेपछि पनि धेरै कामहरू भएका छन्, जस्तै चाहिँ भ्रष्टाचारीका कुराहरू होइन, सातो उड्यो होइन, दुई चारजना सातो उड्यो, तर पनि अहिले आएर सेलाइरहेको छ।
दुई चारजना भ्रष्टाचारीको चाहिँ सातो उडेको छ, दुई चारजनाको चाहिँ, तर निष्कर्ष चाहिँ पुग्न सकेको छैन।
र फेरि पनि एउटा कुरा सेलाउनु पर्ने वातावरण पनि के गरिदिन्छ भन्दाखेरि अब यहाँबाट सरकारले सुरुवात गर्छ, अदालतमा जान्छ र छोडिदिन्छ होइन। त्यसो होइन, अनुसन्धान फितलो होइन, हाम्रो कानुन नै फितलो।
अनुसन्धानै फितलो गर्छ, गर्न लगाउँछ सरकारले, त्यसो भन्छन् मान्छेहरूले। अनि
किन भन्दा अनुसन्धानभित्र यो छ भनेर गयो भनेपछि अदालतले त्यो चाहिँ ठ्याक्कै उल्टो पारिदिन्छ, उल्टो पाल्टो पारिदिन्छ।
उल्टो पाल्टो पारेर आदेश दिन्छ।
त्यसो भएको हुनाले यो गर्न पनि गाह्रो विषय। हामीलाई के लागेको थियो भने त्यो चाहिँ ललिता काण्ड के अरे ललिता निवासकादेखि लिएर अरू सबै कुराहरूमा अब फटाफट अनि अब त्यो चाहिँ के अरे उहाँको
ललिता निवास काण्ड, शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट, गिरिबन्धु टी स्टेट झापाको,
गिरिबन्धु झापादेखि लिएर जाने यो मान्छेहरू जाने अमेरिका पठाउने जाने के के भन्छ होइन, यस्ता काममा हात हाल्यो सरकारले, हात हाल्यो।
एनसेल काण्ड, सुन काण्ड, शरणार्थी काण्ड, हात हाल्यो।
सरकारले फैसला गर्ने त होइन, त्यो त अदालतमा जान्छ। अब अदालतको कुरा सबैले स्वीकार गर्नुपर्छ। अदालतले भनेपछि किन गर्यो भन्ने हुँदैन। मलाई त अहिले पनि अदालतको मानहानि गर्यो भनेर जाने मुद्दा हालिरहेको छ हामीलाई होइन।
ए तपाईँलाई अदालतको विरुद्ध पनि तपाईँले बोल्नुभयो।
अदालतले पनि सही ठाउँमा हात हाल्नुपर्छ। यो ठिक छैन भने पहिले दर्ता गर्न भएन, ठिक छ भने त्यसलाई ठिक पोइन्टमा लिनुपर्छ। न्याय दिने कुरा हो, पक्षमा पनि हुन्छ विपक्षमा हुन्छ।
तर मान्छेहरूले के भने भन्दाखेरि अदालतको आदेश आए पछाडि मानिसहरूको प्रतिक्रिया चाहिँ के आयो भन्दाखेरि खास खास मान्छेलाई छोडेर अदालतले अरू अरू मान्छेलाई बोकेर हिँडेको हुनाले, मुद्दाबारी बढाएको हुनाले त्यसकारण अदालतले त्यो खालको निर्णय गर्यो भनेर अर्का फेरि मान्छेले भन्छ फेरि होइन, खास खास मान्छेलाई।
अब त्यो मैले अदालतको विषयमा धेरै कुरा त चलिरहेका कुरालाई अदालतलाई हामीले स्वच्छ भनौँ जाने हामीले जाने शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेका छौँ। अदालतले गरेको कुरो गलतै गर्यो, गलतै गर्यो, गलतै गर्यो भन्न हुँदैन।
तर सरकारले पनि खास खास मान्छेलाई छोडेर अगाडि बढ्छ नि त। अनि हो,
अब सरकारले जतिसम्मको अनुसन्धान गर्नु थियो, वास्तवमा यो सरकारले केही न केही अब यो देशमा जाने भ्रष्टाचारीहरूलाई, बदमासहरूलाई तलाउँछ भन्नेमा हामी विश्वास गरेका हौँ। र अब फेरि जाने त्यो अर्को ठाउँमा जान्छ, त्यो त्यही तुइन्छ।
आजै पत्र पत्रिकामा आएको छ, उपराष्ट्रपतिका छोरा मान्यजी, उपराष्ट्रपतिका छोरा दिपेश पुन प्रत्येक घटनामा संलग्न छन्, तर उनलाई कुनै खालको अनुसन्धान गरिएको छैन भन्ने आजका पत्र पत्रिकामा आइरहेको छ।
उपराष्ट्रपति हुन् कि कोही राष्ट्रपति हुन्, तपाईँ एउटै कुरा सुन्नुहोस्, कारवाही त गरिएको छ, कमसेकम ठुला ठुला मान्छे गरिएको कारवाही नगरिएको होइन।
अनि
अहिले सडकमा त यसलाई किन गरिएन भनेर त भएन नि, आधार प्रमाणहरू त पुग्नु पर्यो। त्यो पुगिसकेपछि त्यस्ता मान्छे पनि कारवाही भएका छन्। अब जाने हाम्रो के अरे के महराको छोरालाई त कारवाही गरेका छन् राहुल भने, अनि हाम्रो जाने पूर्व गृहमन्त्री त कारवाही पर्नुभयो नि, होइन?
राहुल महरा जेलमै छन्, कृष्णबहादुर महराका छोरा बालकृष्ण खाँड जेलबाट निक्ले, टोपबहादुर भित्रै छन्।
बालकृष्ण खाँड जस्ता कारवाही परे, आफ्ना मान्छे भनेको छ, यो भनेको छ प्रतिपक्षलाई ल्याएर त हालेको छैन। भेटेपछि प्रतिपक्ष हुन् कि सत्तापक्ष हुन्, यो मुलुकको माथि जाने हमला गर्ने र मुलुकमाथि अपराध गर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ, यो कुरामा हाम्रो आवाज उठिरहेकै छ। तर पनि अहिले त मैले संसदमा पनि भने सरकारको गति जसरी जान पर्थ्यो त्यो गएन है भनेर हामीले पनि आवाज उठाइरहेको छौँ।
हो, सरकारको गति प्रचण्डले नै शपथ ग्रहण पछाडि के भनेका थिए, प्रत्येक महिना एउटा उपलब्धि यही संसदमा घोषणा गर्छु र ताली खान्छु भनेका प्रचण्ड उद्घाटन गर्दिन जान्न भन्ने प्रचण्ड प्रत्येक दिन
तर एउटा कुरा सुन्नु न, एउटा कुरा के सुन्नुहोस् भने नेपाली चरित्र यस्तो छ, राम्रो कामलाई राम्रो भन्दैन, नराम्रो काम त नराम्रो भइहाल्यो, जसैले गरोस्। हिजो केपी बाले पनि जे राम्रो गरेको थियो त राम्रो भनिदिनु पर्यो नि,
केपी बाले गरेका भए पनि राम्रोलाई राम्रो भन्नु पर्थ्यो।
भए पनि जसले गरे पनि यो देशका लागि राम्रो छ भने राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। मैले त अस्ति संसदमा पनि बोलेँ, जस्तै यसले विधेयकका कुरा ल्याउनु भयो, विधेयकमै अड्किन्छ, किन अड्किन्छ त भन्दा ल यसले बेला पास गर्यो भएको बेला पास गर्यो भने यो असफल कसरी गराउन सकिन्छ भन्ने यो हाम्रो मानसिकता नै राम्रो काम गरे पनि त्यसलाई असफल पार्ने नेपाली चरित्र भएको हुनाले यो चरित्रका आधारमा अगाडि बढ्न सक्दैन।
हो, अनि प्रतिपक्षको मानसिकता, प्रतिपक्षको मानसिकता ल भन्नुहोस् त।
मैले तपाईँलाई भन्छु, विधेयक पास गर्दा ल म तपाईँलाई भने कानुन निर्माण गर्नुपर्ने छ।
हो
कानुन निर्माण गर्ने हाम्रो जिम्मेवारी हो।
हो,
कहाँनिर के मिलेन बसेर छलफल गरेर त्यसलाई सल्ट्याएर प्रतिपक्षको भने मान्नुहुन्न भन्ने त छैन नि। सत्ता पक्ष होस् कि प्रतिपक्ष, त्यो कानुनले कसमाथि शासन गर्ने हो?
जनताको लागि कानुन बनाउने हो।
एउटा कुरा म तपाईँलाई पनि प्रश्न गरेँ, यो कानुन निर्माण गरियो भने शासन कसमाथि गर्छ?
हो, ल भन्नुहोस् त।
त्यसले हामी सबैमाथि गर्छ।
जनता 3 करोड नेपाली जनता माथि गर्ने हो, 3 करोड नेपाली जनतालाई शासन हो पर्छ।
3 करोड नेपालीमा प्रतिपक्ष पनि पर्छ, सत्ता पक्ष पनि पर्छ। त्यो कानुन गलत तरिकाले संसदमा जबरजस्ती पास गर्न पर्ने भयो भने र त्यो कानुनले हामीलाई भोलि दीर्घकालीन रूपमा फाइदा गर्दैन, फेरि पनि आवाजहरू उठ्छन्। आज मिटर ब्याजीका कानुन ती सही तरिकाले लागू भएको भए फेरि मिटर ब्याजी आन्दोलन हुनु पर्थेन। त्यस कारणले अहिले उहाँले
चितवनदेखि हिँडेर काठमाडौँ आइपुगेका छन् मिटर ब्याजीहरू, सिफलमा सडकमा बसिरहेछन्, सुतिरहेछन्, बिजोग छ खुट्टा फुटेर।
हिँडेका छन्। त्यो तिनै मिटर ब्याजीको विषयमा हामीले आवाज उठायौँ।
अनि हो
अहिले पनि मेरो भोलि सँगसँग बोल्ने पालो आयो भने म मिटर ब्याजीकै आवाज उठाउँछु।
मिटर ब्याजी सहकारी
सहकारी र मिटर ब्याजीलाई त्यो सरकारले तत्काल कारवाही गर्नका निमित्त अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
ठगहरू, लघुवित्त पीडितहरू छन्। हो, बोल्नुहुन्छ तपाईँ, संसदमा बोल्नुहुन्छ मान्यज्यू, होइन? बलराम अधिकारी तपाईँ पनि बोल्नुहुन्छ संसदमा।
हामी त उठाइरहेका छौँ, उठाउँछौँ, कर्तव्य हो।
आउँछु म तपाईँसँग। वाग्लेज्यू, अहिले तपाईँले संसदलाई कस्तो देख्नु भएको छ? तपाईँ पुरानो कङ्ग्रेसको नेता पनि, अहिले बीपी काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, पूर्व मन्त्री पनि हो, कस्तो देख्नु भएको छ अहिले संसदलाई?
मैले अहिलेको संसद भनौँ या अझ यो 72को संविधान लागू भइसकेदेखि यता बनेका संसदहरू, संसदले वास्तवमा संसदीय मर्यादा अनुकूल चाहिँ काम गरिराखेको अवस्था मैले पाएको छैन। गठबन्धनको चाहिँ जब सुरुवात भयो त्यसपछि सम्पूर्ण प्रमुख राजनीतिक दल, अझ सबभन्दा प्रमुख राजनीतिक दलहरू, तीन प्रमुख राजनीतिक दल सत्तामा पुग्ने दौडमा सत्ता स्वार्थको राजनीतिमा चाहिँ निर्लिप्त चाहिँ भएर अगाडि बढेको अवस्था।
तीन प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी।
योभन्दा अगाडिको अपोजिसनले पनि सरकारका गलत क्रियाकलापका बारेमा, सरकारबाट भएका गलत काम कारबाहीका बारेमा संसदमा एउटा आवाज पनि उठाउन सकेको थिएन। त्यसबेला नेपाली काङ्ग्रेस अपोजिसनमा थियो
काङ्ग्रेस प्रतिपक्ष हुँदाखेरि पनि वामपन्थीहरूको सरकारले औँलो उठाउन सकेन।
पनि। जुन काङ्ग्रेस प्रजातन्त्रको हिमायती थियो, जसले लामो समयसम्म प्रजातन्त्र स्थापना गर्न, संसदीय शासन पद्धतिलाई चाहिँ नि स्थापना गर्ने र यसको विकासका लागि चाहिँ नि जिम्मेवार थियो, सैद्धान्तिक जिम्मेवारी बोकेको काङ्ग्रेसले पनि त्यो चाहिँ नि संसदीय गतिविधिमा गैर जिम्मेवारी चाहिँ नि आफ्नो चाहिँ नि देखाएको थियो।
हो, त्यही त हामीले त्यतिखेर खोज्यौँ, प्रतिपक्ष कहाँ छ भनेर खोज्यौँ हामीले।
अहिले
केपी ओलीको सरकारको बेलामा हामीले खोजेको हौँ। अनि
पनि मेजर कुराहरूमा तीन शीर्षस्थ नेतृत्वहरूको आपसी चाहिने छलफलबाट निर्णय हुने गर्दछ। संसदमा मेरो अहिले यता बहालवाला दुईजना मान्य सदस्यहरू हुनुहुन्छ। म मान्य सदस्यज्यूहरूसँग चाहिँ नि एउटा अपेक्षा राख्छु, अझै पनि सम्भव छ भने तपाईँहरू राष्ट्रिय सवालमा
भन्नुहोस्, अमरबहादुर पुन त सम्भावित मन्त्री हो अब, यदि मन्त्री हेरफेर भयो भने उहाँको अवसर, उहाँको चर्चा छ अहिले।
उहाँलाई चाहिँ उहाँ चाहिँ पुग्नुहोस्, मेरो अग्रिम शुभकामना, उहाँको चाहिँ कार्यकाल सफल रहोस् है।
हो,
यो अहिलेका जस्तो चाहिँ लाजै नभएका मन्त्रीहरूको जस्तो चाहिँ काम उहाँबाट हुने छैन। यो मैले लाजै नभएका भनेको छु एकदम।
लाजै नभएका मन्त्रीहरू, अहिलेका लाजै नभएका मन्त्रीहरू, मान्छेलाई थाहा नै छैन को मन्त्री कुन चाहिँ मन्त्रालयमा छ भनेर मान्छेलाई पत्तो छैन, मैले पनि भन्न सक्दिनँ, त्यस्तो अवस्था छ। अनि
अब अहिले एउटा कुरा स्पष्ट रूपमा जसले देशको राजनीति चाहिँ नि गम्भीर रूपमा गहिरो ढङ्गले विगत लामो समयदेखि बुझ्दै आएको छ, चाहिँ नि हेर्दै आएको छ, आफू व्यवहारमा प्र्याक्टिसमा चाहिँ नि भोगेको छ, उसले यो देखेको छ कि यसपालिको निर्वाचनबाट आएको संसद सदस्यले आफ्नो विवेक प्रयोग गर्न सकिराखेका छैनन्। के त भन्दा पार्टीको व्हिपको अगाडि उनीहरूको चाहिँ नि केही लाग्दैन। पार्टीको नेताको जे निर्देशन हुन्छ त्यो निर्देशनदेखि बाहिर जान सक्ने अवस्था चाहिँ नि सांसदहरूको छैन।
भनेपछि पार्टी नेतृत्वको यस मान मात्रै हो, उनीहरूको केही पनि भूमिका छैन, कुनै पनि उनीहरूले प्रस्तुत गरेका एजेन्डाहरू प्रस्तुत हुन सक्दैनन्, सम्बोधन हुनेवाला छैन।
यो मैले भनेको कुरो अहिलेकै चाहिँ नि भर्खरै मभन्दा पहिला चाहिँ नि आफ्नो अभिव्यक्ति दिनुहुने मान्यज्यूहरूको कुरा हामीले सुन्यौँ, त्यहाँबाट प्रमाणित हुन्छ।
मान्यज्यू सुन्नुहोस् है, तपाईँहरूले पनि सुन्नुहोस्, तपाईँहरूले पनि। माधव नेपाल पनि त्यस्तै हुन्, माधव नेपाल पनि त्यस्तै हुन्, स्वभाव त्यस्तै हो उनको पनि।
सबैको कुनै नेपाल माधव नेपालको कुरो मात्रै होइन कि संसदमा पुग्नुभएका नेतृत्वहरू जसले संसदलाई चाहिँ नि संसदीय अभ्यासमा विकसित गर्दै लैजानलाई चाहिँ गाइड गर्नु पर्थ्यो नेतृत्वले।
भनेपछि तपाईँले यो संसदबाट केही अपेक्षा राख्नु भएको छैन,
यो हुने सम्भावनै छैन।
कानुन बन्दैन, विधेयक पास हुँदैनन्।
यो संसदलाई त एक त संविधानै चाहिँ अधुरो अपङ्ग छ। यो संविधानबाट
यो अहिलेको 72को संविधान अपाङ्ग छ।
यो चाहिँ नि राज्यका चाहिँ नि यी तिनैवटा निकाय यो संविधानबाट चाहिँ नि लाभान्वित हुन सक्ने अवस्थै छैन।
यो मुलुकको समृद्धि
प्र्याक्टिसबाट चाहिँ नि फेलियर भइसक्यो अहिलेको संविधान
पछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै अब पङ्गु भइसक्यो।
एकदम।
ल हेर्नुहोस् है तपाईँहरूले पनि, अब मुलुकमा केही हुँदैन।
अब
अब ल भन्नुहोस् त अन्तिममा के भन्दै हुन्छ,
यसकारण यदि यो राष्ट्रलाई निकास दिने हो भने
के गर्नुपर्छ?
जब अहिलेकै संविधानप्रति राजनीतिक दल, शीर्षस्थ दलहरू खास गरी जसले जिम्मेवारी जनताले बढी अपेक्षा गरेर चाहिँ पुर्याएका छन्, ती दलहरूबाटै यो संविधानको उल्लङ्घन भएका चाहिँ एक एक घटनाहरू रेकर्डेड छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जुन संविधानबाट चाहिने संसद बन्यो त्यो संसदले यो संविधानको चाहिने आदेशको पालन गर्दैन।
अहिले वैकल्पिक शक्ति पनि छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ नि संसदमा, तिनीहरूबाट अपेक्षा, तिनीहरूबाट पनि अपेक्षा छैन।
छैन छैन।
भनेपछि 72को संसद अप्ठ्यारोमा पर्यो।
सबै मैले अघि पहिले नै भनिसकेको छु, सम्पूर्ण चाहिने यो राजनीतिक सत्तामा जाने, सत्ता केन्द्रित राजनीतिमा, सत्ता स्वार्थको राजनीतिमा
भनेपछि प्रचण्ड नेतृत्वको सरकारबाट पनि केही हुनेवाला छैन।
छैन।
ल म तपाईँको आएँ।
अब यो
भन्नुहोस् त। ओ
विगतको चाहिँ नि तपाईँलाई एउटा कुरा चाहिँ नि भन्छु, 2047 सालको संविधान चाहिँ नि सबैले मानेको संविधान, वामपन्थी, प्रजातन्त्रवादी, राजा तिनै पक्षको समझदारीको संविधान थियो।
भन्नुहोस् त। तपाईँ कहाँ फर्किने कुरा गर्दै हुन्छ फेरि 47को संविधान कुरा गरेर?
यो राष्ट्रलाई निकास दिने हो भने त्यहाँ नफर्केर सुखै छैन भन्थ्यो भन्नु होला, विचार होला, भोलि थाहा हुन्छ।
अनि 47को संविधान भनेको सनातन हिन्दू राज्य सहितको राज संस्था कुरा आउँछ फेरि, त्यो सम्भव छ? वाग्लेज्यू तपाईँ के भन्दै हुन्छ आज?
अब यसो गरौँ, हाम्रो
सनातनी हिन्दू राज्यको कुरा
सम्भव छ?
छ।
म आउँछु पाइन्छ एकैछिन। ल हेर्नुहोस् है अधिकारीज्यू, अब यहाँ
जनकजीले जुन कुरा ल्याउनु भयो नि, अब यहाँ के हुँदो रहेछ भने आफू शक्तिमा र सत्तामा आफू पावरमा हुँदाखेरि त्यही कुरोलाई एक कोणबाट भन्ने, आफू बाहिर बस्दाखेरि त्यही कुरोलाई अर्को कोणबाट भन्ने कुरो त जनकजीले झल्काउनु। उहाँ पनि सांसद हुनुभएको, मन्त्री हुनुभएको, कति काम गरेर आउनुभयो, त्यहाँनिरबाट सुरुवात गर्दा हुन्छ एउटा कुरो। अर्को कुरो के हो,
झलकनाथ वाग्ले त कङ्ग्रेसको गिरिजाबाबुको विश्वासिलो मान्छे हो उहाँ कुनै समय।
त्यही त मैले भन्दैछु, त्यो सरकारमा त उहाँ त बसेर आउनुभयो, काम गरेर आउनुभएको छ, कति काम गर्नु आफूले आफैलाई विश्लेषण गर्दा हुन्छ नि।
अनि हो
अनि अहिले आफू चाहिँ बाहिर छु, अनि काङ्ग्रेसबाट पनि अर्को पार्टीमा खोलेर नेता बनेछु, अनि आफू सत्तामा जाने स्थिति छैन। अनि यदि सत्तामा, मैले भन्दैछु, मैले बीपी काङ्ग्रेसकै भन्दैछु, सत्तामा नजाने भएको भए किन चुनावमा भाग लिनुभएको उहाँहरूले, किन लिनुभएको?
काङ्ग्रेस विचारविहीन भयो भनेर उहाँले बीपी काङ्ग्रेस खोल्नु भएको छ, उपसभापति हो उहाँ। अनि
अनि सत्तामा जाने नै हो नि, एउटा सिट पनि आएन, अनि त्यसको विरोध गर्न थाल्नु। त्यसरी होइन, राज्य बनाउने हो, सबैले राज्यलाई बनाउने हो भने त त्यो दायित्वबोध त सबैले गर्नु पर्यो नि। हो, संविधान कामै छैन, फेल भयो भन्नुभयो होइन, भनिसक्नुभयो।
72को संविधान पङ्गु भइसक्यो, काम छैन। हो 47को संविधानमा फर्किनुपर्छ।
हामी भन्छौँ के भने, सुन्नुहोस्, अहिले तपाईँ हामीले हिजोका दिनमा उहाँले हामीले सबैले भन्नेहरूको विश्वको नमुना योग्य संविधान हामीले नै भन्छौँ होइन, उत्कृष्ट संविधान सबैले मानेको, सबै पक्ष समेटेर बनेको संविधान, त्यसलाई कार्यान्वयन पक्षमा कमजोरी कहाँ कहाँ भएछ त्यसलाई के लाएर जाउँ न, अनि त्यसलाई सुधार्नेतिर जाउँ।
उत्कृष्ट संविधान भन्छौँ हामी, समाजवाद उन्मुख संविधान भन्छौँ हामी। अनि उत्कृष्ट संविधान, उत्कृष्ट व्यवस्था नै यस्तो खालको छ, अनि कसरी विश्वास गर्ने?
अनि यस्तो हो, त्यो त कार्यान्वयन गर्ने छ।
मानिसहरूको निराशा हेर्नु त यहाँ।
मैले अहिले भने कार्यान्वयन गर्ने शक्ति तपाईँहरूले तुलना गर्नुहोस् न।
अनि हो
ल ठिक छ, सत्ता त सबै पार्टीको नेतृत्वमा बनेको छ नि, बनेन?
बन्यो बन्यो।
विगतदेखि अहिलेसम्म आउँदा सबै पार्टीको नेतृत्वमा, सबै पार्टीको नेतृत्वमा आउँदा राष्ट्र, राष्ट्रियता, जनता र विकासको पक्षमा कुन पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि गयो, यो स्वच्छ ढङ्गले विश्लेषण गरौँ, त्यसपछि बल्ल हामी सही ठाउँमा आउँछौँ भन्ने मलाई लाग्छ, एउटा कुरो। दोस्रो कुरो के हो भन्नु होला भने कार्यान्वयन गर्ने गराउने मैले सुरुमै पनि भने, त्यो त सरकारले हो, जुन सरकारमा रहन्छ त्यसैले हो। अब अहिले के छ भन्नु होला भने गठबन्धन सरकार छ। अब डर कहाँनिर छ भने यतिकति मैले भनेको मानिन भने मलाई फालिदिन्छन् कि हटाइदिन्छन् कि भन्ने पनि छ।
काङ्ग्रेसको महासमिति बैठक कुरा उठ्यो, अब गठबन्धनको औचित्यमाथि प्रश्न उठिसक्यो।
प्रचण्डका लागि त्यो छ, अरू साना दललाई त त्यसै हुने भयो, साना दललाई त्यसै हुने भयो।
काङ्ग्रेसको महासमिति छ चिन्ता।
प्रचण्ड स्वयंलाई छ, किनभने अब शेरबहादुरजीले अब त मैले भनेको कुरो मानेन भने म त छोडिदिन्छु नि भनिदिनुहुन्छ।
फेरि प्रचण्डका अधिकारीज्यू, प्रचण्डका साथीभाइले भनिसके काङ्ग्रेसको महासमिति बैठकमा गठबन्धनको विषय उठिसकेपछि काङ्ग्रेससँग गठबन्धन नभएर के हुन्छ, एमाले बालकोटमा तयार छ भनिसके।
अब फेरि शेरबहादुरलाई पनि त्यही डर छ होइन। त्यो प्रचण्डले भन्ने एउटा पाटो छ, सुन्नु न मैले भन्दैछु, प्रचण्डले भन्ने एउटा पाटो छ।
प्रचण्डका मान्यहरूले भनिसके। अनि
हामीले त
प्रचण्डले आफ्नै विधान अधिवेशनमा भने, अनि हो
भने ल मान्नुहोस्, उहाँ सत्ता लिप्त कसरी हुनुहुन्छ, कति हुनुहुन्छ भन्ने कुरो प्रश्न भयो एउटा।
अब एमालेसँग मिलेर खाने
अर्को कुरो शेरबहादुरजीले के गर्नुभयो, यतातिर आफ्नो उहाँ महासमितिको बैठक छ, अनि उतातिर प्रचण्डसँग गएर है हामी यो गठबन्धनको त्यहाँ कुरो उठ्यो भने नसम्झिनु होला, हामी त त्यसो गर्दैनौँ, तपाईँलाई मान्छौँ है भनेर उहाँ चाहिँ उ गर्न जानुभयो, उहाँ चाहिँ जिउ गर्न जानुभयो होइन।
गगन थापाले मात्रै, गगन थापा मात्रै उत्तेजित भएको हो, म त संयमित छु भन्नुभएको उहाँले। हो
अब यो तालले अनि यो सरकार कसरी चलेको छ भन्ने कुरो प्रश्न हुँदैन। हामीले त भनेका छौँ, हामी प्रष्टै भनेका छौँ।
झलनाथ खनालले भनिसक्नुभयो वामपन्थीहरूको सरकार भनेर, अब झलनाथ खनालले भनिसक्नुभयो।
अहिले उहाँ हाम्रो झलकजीले भन्नु हो, उहाँले भने जस्तै नेकपा एमाले कहीँ हो। एउटा कुरो के छ, चुनावमा गएपछि नीतिगत रूपमा आवश्यकता पर्दा बहुमत पुग्दा होइन सत्तामा जाने पनि हो। सत्तामा जाने र त्यो जनताको काम गर्ने, नियमसँग चलाउने, कानुनसम्म चलाउने, संविधानमा अब भएका कुराहरूलाई संशोधन गर्ने, केपीको पालामा संशोधन भएको होइन।
कानुन संविधान संशोधन भएको होइन। ओ राष्ट्रियताको सभामा जाने सेलमा नेपालको भारतले हडपेको जग्गा गर्दाखेरि त्यसो भएर के हो भन्नु होला भने भावना कस्तो, आँट कस्तो भन्ने कुरो।
चुच्चे नक्सामा एक मतका साथ पारित गरेको हो।
प्रचण्डजी भारत
सुन्नुहोस् है थापाज्यू, केपी ओलीको जस्तो आँट चाहियो। अब आधा नेपालको आँट पुगेन।
जाँदाखेरि त्यो चुच्चे नक्साको बारेमा आफ्नो गुमेको जमिनको बारेमा एक वचन बोल्नुभयो?
खोइ त अमरबहादुर थापाको बोल्दैनन् संसदमा, अनि के गर्ने अब?
बोल्नु भएन, बोल्नु भएन। अनि किन त भन्दा उहाँहरूलाई कताको साथ लिएर जिउ हजुर गरेर आफू सत्तामा टिक्छ भन्ने छ। हामीलाई त्यो छैन, नेकपा एमाले त्यो छैन।
तपाईँहरू पनि जनताको बारेमा कम बोल्न थाल्नुभयो।
नेकपा एमाले प्रष्ट रूपमा आफूले अवसर पाउँदाखेरि जनताको पक्षमा बोल्छ, काम गर्छ। नपाए हामीलाई त भने जनताले अहिले हामीलाई प्रतिपक्षमा बसेर जनताको रक्षा गर्ने, वकालत गर्ने भनेका छन्।
तपाईँहरू पनि जनताको पक्षमा कम बोलेर अधिकारी, तपाईँहरू
त्यसकारण हामी चाहिँ प्रतिपक्षमा बसेर सरकारले गरेका गलत कुराहरूको त्यसको विरोध गर्ने, जनताको पक्षमा आवाज गर्ने, सरकारले सकारात्मक जनताको पक्षमा सकारात्मक कुराहरू ल्याउँछ, कानुनहरू ल्याउँछ भने साथ दिने।
प्रतिपक्ष पनि खोइ त हिजोको संसदमा खोइ त मिटर ब्याजीको बारेमा बोलेको, खोइ लघुवित्तको बारेमा बोलेको, खोइ सहकारी पीडितको बारेमा बोलेको, खोइ बैंकिङको बारेमा बोलेको।
सुन्नुहोस्, पत्रकार भाइहरूले पनि के कुरालाई ध्यान दिनु पर्यो भने हिजोको संसदमा त्यही मिटर ब्याजेको कुरा, त्यही लघुवित्तको कुरा, त्यही काम समिति बनाएर आयोग बनाएर आयोगले दिएको प्रतिवेदन लागू नभएको कुरा हिजो त्यही कुरो त उठेको।
सहकारी पीडितका
त्यही कुरो उठाउँदाखेरि र त्यसको उत्तर चाहियो भन्दाखेरि अब्जेक्सन भयो हैन।
के भने? हो
अनि
त्यो त होइन है,
होइन, ए ओ
एकछिन स्थगित पनि भयो, एकछिन स्थगित पनि भयो,
राजीनामा
राजीनामा 4 मन्त्रीको राजीनामा हो, प्रकाश ज्वालाको राजीनामा हो, मोहनबहादुर बस्नेतको राजीनामा हो, सुदन किराँतीको राजीनामा हो।
राजीनामै आएको नि हो। त्यही त समितिले दिएको प्रतिवेदनको कारण नै हो एउटा। अनि स्वास्थ्य मन्त्री झन्डा हल्लाउँदै बयान दिन गएको कुरो इतिहासमा कहीँ छ?
अख्तियारमा मोहन बस्नेतले
गिरिजा प्रसाद कोइरालालाई आरोप आउँदाखेरि पनि उहाँले त्यो सरकारलाई अथवा सजिलो होस् बयानमा सजिलो राजीनामा गर्नुभएको थियो।
अनि
शेरबहादुरजीले टिका टिप्पणी हुने बित्तिकै राजीनामा गर्नु थिएन। शेरबहादुर तामाङले, नेकपा एमाले, प्रकाशवालाले त्यो दिएर सहज बनाउनु हुन्न।
प्रकाश ज्वाला
अनि स्वास्थ्य मन्त्रीले
हो, सुदन किराँती फेरि पर्यटन मन्त्री,
बस्नेतजीले त्यो सहज बनाउन हुँदैन, किन नहुने? यो त सरकार संरक्षण गरेर बोबो नगर्नुहोस् है, हामी जोगाउँछौँ भन्नुभएको छ। त्यस कारण उहाँहरू चाहिँ झन्डा हल्लाउँदै दबाब दिनुभएको छ। अदालतको कुरो आयो नि, अहिले हाम्रो अमरजीले अदालतको कुरो गर्नु, अदालतमा जाँदाखेरि सरकार पक्षले कस्तो प्रतिवेदन पेश गरेछ भन्ने आधारमा अदालतले निर्णय गर्ने हो कि होइन?
पर्यटन मन्त्री के भन्नुहुन्छ? ओ
बयान दिने अथवा त्यसको प्रतिवेदन तयार गर्ने, त्यो रिपोर्ट प्रस्तुत गर्ने त सरकार पक्षको होला नि। सही कुरो ल्याउँछ कि ल्याउँदैन भन्ने, चाहे त्यो सुनकाण्ड होस्, चाहे ललिताकाण्ड होस्, चाहे गिरीकाण्ड होस्, कुनै पनि निर्णयहरू होस्, त्यो त सरकार पक्षले कसरी सत्य तथ्य ल्याएको छ कि छैन भनेर हेर्ने होला नि। अनि त्यहाँ आफ्नो मान्छे बचाउने, आफ्ना अनुकूलका बचाएर पेश गर्यो भने सब, अनि त्यो पेशको आधारमा अदालतले निर्णय गरिदिन्छ।
हो, तत्त मान्छे छोड्दाखेरि अदालतको आदेश त्यो आयो भने त्यो भनेपछि मन्त्रीहरूको राजीनामा मात्रै होइन, जनजीविकाको सवाललाई पनि तपाईँले बोलिरहनु भएको छैन।
अनि अदालतलाई मात्रै दोष दिने कुरो त भएन नि। त्यसकारण सत्यको आधारमा हामी अगाडि जान सक्ने कुराहरूलाई ध्यान दिनुपर्छ। एकदम हामी जनजीविकाको कुरो पनि उठाउँछौँ, अनि गलत गर्ने अनि कानुनलाई कार्यान्वयन गर्नुको निम्ति आफूबाट देखाउनुपर्छ भन्ने मान्यता नै एमाले अगाडि सारेको छ।
ल अनि ल हेर्नुहोस्, अनि जनजीविकाको सवाललाई बोल्दाखेरि संसदमा अनि 4जना मन्त्री राजीनामा दिनु परेन। अब 4जना मन्त्री राजीनामा दिनु पर्यो, छुट छैन 4वटा मन्त्रीलाई।
एकदम उहाँहरूको नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। म भए दिन्थेँ, चाहे त्यो पार्टीले नभने पनि म भए दिन्थेँ।
प्रकाश ज्वाला बालकुमारी घटनामा प्रकाश ज्वाला दोषी हो अधिकारीज्यू, बालकुमारी घटनामा प्रकाश ज्वाला दोषी हो।
हजुर, प्रकाश ज्वाला दोषी होइन भने त्यो आयोगलाई कारवाही गर्नु पर्यो नि।
आयोगले के भन्यो समितिले?
आयोगले आयोगको प्रतिवेदन सरकारले बुझ्ने अनि कारवाही नगर्ने, आयोगको प्रतिवेदन पनि बुझेर बस्ने, त्यस्तो हुन्छ दुनियाँमा?
अनि प्रधानमन्त्री बालकुमारी घटना हत्या हो भन्ने
उता प्रधानमन्त्री आफैले हत्या हो भन्ने, अनि यो के हुन्छ त?
थाहा भयो, तपाईँहरू चाहिँ के गर्ने? तपाईँहरू चाहिँ हेरेर बस्ने?
यसमा एउटा कुरा के हो भन्नुहुन्छ भने एउटा कुरा हेर्नुहोस्, म त त्यो जाने जो मृतक हुन्, मृतकको मलाई भोट हाले मृतक।
लु भन्नुहोस् त, प्रकाश ज्वालाको नैतिकताको आधारमा राजीनामा आउनु पर्छ पर्दैन? हो, जिल्लाको मान्छे तपाईँ हो, तपाईँ दैलेखको
सुन्नुहोस् एउटा कुरा एउटा के हो भन्दा बालकुमारी घटना भयो।
हो।
घटना भइसकेपछि त्यो बालकुमारी घटनालाई समातेर यो काठमाडौँको चाहिँ अब यही सबै समाप्त गराउँछौँ भनेर सारा शक्ति लागेको थियो। त्यो के हो छानबिन गरेर लाग्नै पर्थ्यो। मलाई लाग्छ म त्यो मृतकको लास हेर्न जाँदा
जानुभयो अनि
म गएँ, सुन्नासाथ त्यो लास के कस्तो प्रकृतिले मर्यो भनेर मैले गएर हेरेँ, त्यो सबै खोलेर हेरेँ। हेर्न जानु अगाडि पुलिसले मलाई रोक्यो।
म मेरो मतदाता हो, मैले हेर्न पाउनुपर्छ भनेपछि इन्सपेक्टरले ल ठिकै छ त भनेर जाने मलाई छुट दिएको थियो।
प्रकाश ज्वालालाई नजोडाइकन भन्नुहोस् है तपाईँले।
कहाँबाट ज्ञानेन्द्र बहादुर शाही गइपुगे यो हत्याराहरूलाई भनेर तपाईँहरू पत्रकारहरूले जिट्टै गर्नुभयो। त्यसै बेला त्यो पीडितको मृतकको जाने अभिभावकले भने हाम्रो लासमा खेलबाड गर्न पाइँदैन है तपाईँहरू, हो हाम्रो लासमा खेलबाड गर्न पाइँदैन भनिसकेपछि बेपत्ता भागेर त्यसपछि संसदमा पनि कुरा उठेन, कहीँ छलफल उठेन।
हो, उनको बहिनी रोइरहेको थिइन्, हामीले सबै दृश्य प्रसारण गरेका छौँ। हो, ज्ञानेन्द्र बहादुर शाही राप्रपाका सांसद।
त्यो दिनबाट यिनका आवाजहरू बन्द भए। त्यसको न्याय दिनुपर्छ भनेर हामी नै गएर प्रधानमन्त्रीलाई, हामी नै त्यो जिल्लाका सांसदहरू सबै गएर प्रधानमन्त्रीलाई जाने हामीले बाध्य बनायौँ। तत्काल जाने शहीद घोषणा, तत्काल जाने क्षतिपूर्ति र तत्काल रोजगारीको अवसर दिने भनेर सबै कुरा जाने सरकारले हस्ताक्षर गरेको छ। केही माग पुरा भएका छन्, केही माग पुरा हुन बाँकी छन्।
आयोग गठन गर्ने भन्नुभयो।
आयोग पनि हामीले आयोग पनि चाहियो।
समितिको प्रतिवेदनले दोषी ठहर गर्यो प्रकाश ज्वालालाई, नैतिकता ज्वालाले छोड्नुपर्छ अब।
कुरा सुन्नु न, एउटा सुन्नु न, कुरा सुन्नु न। आयोगले पनि आयोग पनि गठन, आयोग यो गठन, आयोग गरिएको गठन आयोग हामीलाई मान्य छैन, मान्य छैन भनेर चाहिँ हामीले फेरि स्वतन्त्र आयोग गठन गर्नुपर्छ भने आयोग पनि गठन गरायौँ हामी।
हो, त्यो माने छैन तपाईँलाई? अनि
अनि त्यसपछि आएर जाने त्यो किसिमले उछाल्ने कुराहरू बन्द भए। अब फेरि अब यो आयोगको प्रतिवेदन आएको छ, बाहिर प्रष्ट रूपले केही आएको छैन। आइसकेपछि प्रकाशवाला हाम्रो केन्द्रीय कमिटीको बैठक थियो।
हो,
बैठक हुँदाखेरि स्वाटै सामान्य हल्का होला भनेर स्वाटै निस्के। त्यो सुरक्षाकर्मीले सुरक्षा किन दिएको मन्त्रीलाई? मन्त्रीलाई सुरक्षा त्यत्रो जति सुरक्षा दिएपछि त्यहाँ हल्ला छ, जान हुँदैन भनेर त्यो सुरक्षाकर्मीले रोक्नु पर्थ्यो कि पर्दैन?
अनि मन्त्री पनि त्यहाँ बुरुक्क उफ्रेका छन् नि, दृश्यमा छ, दृश्यमा छ, हामीसँग हामीले प्रसारण गरेका छौँ, त्यो भन्नुहोस्।
बुरुक्क उफ्रिया छैनन्। तपाईँलाई यति कुरा ख्याल होस्, मैले हेरेको छु त्यहाँ, एकछिन सुन्नु न, मैले हेरेको छु। मन्त्रीलाई जाने गाडीबाट तानेर बाहिर ल्याइयो। ल्याइसकेपछि म मेरो के गल्ती छ, म त जाने होइन, मेरो सम्बन्धित मन्त्रालय होइन भनिसकेपछि मान्छेले धक्क्याइदिए।
मेरो सम्बन्धित मन्त्रालय होइन मेरो भन्नुभएको छ उहाँले।
धक्क्याइसकेपछि उहाँ सुटुक्क लागेर जानुभयो त जानुभयो, त्यो गाडी त्यहीँ रह्यो। तर त्यस बेला सुरक्षाकर्मीको त्रुटिपूर्ण काम थियो।
भनेपछि प्रकाश ज्वालाको त्रुटि होइन, सुरक्षाकर्मीको त्रुटि।
सुरक्षाकर्मीले त्यस बेला त्यो गाडीलाई बचाउन सक्थ्यो, त्यो गाडीलाई जाने आगलागीबाट बचाउन सक्थ्यो। 10 मिनटसम्म कोही त्यहाँ त्यो गाडीको बिचमा कोही आएको थियो, त्यो हेर्नु भएको छ नि हो।
बालकुमारी हत्या यो मुलुकको यो विचित्र चित्र हो त्यो।
त्यसपछि आएर जाने आगलागी भयो, आगलागी भयो। एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, त्यससँग सम्बन्धित काम गर्ने हो भने, सम्बन्धित काम गर्ने हो भने त्यो गृहदेखि लिएर अरूको कुरा बटुवालाई कारवाही गर्न पाइन्छ।
पीडितहरूको हो। पछि गृहमन्त्रीको राजीनामा चाहियो भन्नुहोस् न।
बटुवालाई अरू कसलाई कसको राजीनामा उहाँहरूले खोज्नुहुन्छ। मैले भन्ने कुरा के हो भने प्रकाशवाला कुनै त्यहाँ न्यु खोजेर गएको पनि होइन, कुनै त्यससँग सम्बन्धित पनि छैन। सम्बन्धित नभएर बटुवा ऊ एकछिन मन्त्रालयको काम जान्छु भनेर केन्द्रीय कमिटीको बैठकबाट निस्केको मान्छेलाई त्यसलाई बटुवालाई कारवाही गर्ने भन्ने काहीँ हुन्छ? कुनै कानुनमा छ?
भनेपछि नैतिकताको आधारमा नारायण काजी श्रेष्ठ राजीनामा दिनु पर्यो, नैतिकताको आधारमा, प्रकाश ज्वालाले होइन।
त्यहीँ लतक पनि खाने, त्यो बटुवा त्यहीँ लतक पनि खाने, लतक पनि खाने, अनि त्यो बटुवालाई कारवाही गर्ने के छ दोष उनको?
त्यसो भए
त्यहाँ जानुहुन्थेन है, मेरो पनि भनाइ छ। त्यो सुरक्षाकर्मीले के हेर्यो? असुरक्षा छ भनेपछि अर्को बाटो मोडाउनु पर्थ्यो। सुरक्षा मन्त्रीलाई एकछिन सुन्नुहोस्, एउटा कुरा फेरि सुन्नुहोस् कुरा, मन्त्रीलाई सुरक्षा गार्ड 3-4 जना गार्ड किन पठाइन्छ?
अब प्रतिवेदनलाई स्वीकार्ने कि नस्वीकार्ने?
किन के कारणले पठाउँछ?
सुरक्षाको लागि, मन्त्रीको सूचनाको लागि, सूचनाको लागि हो।
सुरक्षाका लागि। कहाँ सुरक्षा छ, सूचना कहाँ छ, कहाँनिर सूचना आइरहेछ, खतरा छ भनेर त्यसले बाटो सुरक्षित गर्नका लागि लिने हो। अनि त्यो सुरक्षाकर्मीले लिएर त्यो आन्दोलनमै ठिक छ हामी गइहाल्छौँ, हाम्रो त केही कसुर छैन, भए श्रम मन्त्री हो भन्ने कुरा भयो।
भनेपछि सुन्नुभयो त अधिकारीहरू, नारायण काजीको दोष रहेछ नि त, अनि कहाँ प्रकाश ज्वालाको रहेछ त?
सुन्नु न, मैले भन्दैछु, मैले अहिले भने हामीले फलानालाई अथवा प्रकाश ज्वाला कारवाही हुनुपर्छ भनेर भनेका त थिएनौँ नि, सुरुमा पनि भनेको थिएनौँ, हाम्रो त भन्ने कुरो पनि थिएन।
अनि लो, अनि चार मन्त्री त भन्दै हुन्छ नि तपाईँहरू।
छानबिन जब सरकारले छानबिन आयोग बनायो, छानबिन आयोगले फलाना दोषी हुन्छ भनेर भनिसकेपछि कि त आयोगले कारवाही गर्न सक्नु पर्यो, कारवाही गर्न सक्नु पर्यो होइन?
त्यो दोषी हुन्छ भन्ने त प्रमाण आउनु पर्यो नि त, आउनु पर्यो नि त।
मैले त्यही भन्दैछु।
प्रतिवेदन आएपछि मान्न तयार हुनुहुन्छ?
अनि
हजुर, प्रतिवेदनले सार्वजनिक भयो भने एक मिनेट पनि प्रकाशवाला त्यहाँ बस्दैनन्।
प्रतिवेदन सार्वजनिक भएपछि प्रकाश ज्वाला दोषी देखिए भने प्रकाश ज्वालाले, ल सुन्नुहोस्, अब प्रतिवेदन सार्वजनिक लाग्नु पर्यो।
अब अर्को कुरो के भने अहिले भन्नु, त्यहाँ त्यो सुरक्षा परिचालन
कसैलाई दे राजीनामा दे भने भरमा हुन्छ?
गर्ने कुराहरू
राजीनामा गर, राजीनामा गर सरकार, राजीनामा गर भने भरमा नारा लगाएर कहीँ जाने सरकारले राजीनामा गर्छ?
अब प्रतिवेदन सार्वजनिक गर भन्नु पर्यो।
बहुमत प्राप्त सरकारले
अब प्रतिवेदन सार्वजनिक गर भन्नु पर्यो प्रतिपक्षले।
हजुर, अनि प्रतिवेदन सार्वजनिक गर्ने भन्दा नि के भने प्रधानमन्त्री स्वयंले रोस्टममा उभिएर म प्रतिवेदन आज अध्ययन गरेर क्याबिनेटबाट निर्णय गराउँछु भन्नुभयो होइन?
कारवाही गर्छ। तपाईँलाई मात्रै होइन, हाम्रो माग थियो जाने त्यहाँ गर्ने अपराध गर्नेहरूमाथि कारवाही गर्नुहोस् भनेर त्यो आयोगको सरकारले गठन गरेको आयोग भन्दा पनि भिन्न आयोग चाहियो हामीलाई, यो आयोगसँग हाम्रो विश्वास छैन भनेर
हो, कारवाही
दैलेख थापाज्यू, दैलेखी युवालाई न्याय चाहिएको छ है, दैलेखी युवालाई न्याय चाहिएको छ।
अर्को न्यायाधीशको अध्यक्षतामा आयोग गठन भएको छ। न्याय चाहिएको छ सभा हो,
त्यो समग्र यो मुलुकको प्रतित्व त्यो घटना सामान्य होइन, सामान्य आम मानिस युवालाई परेको छ यो पीडा।
त्यो घटना साँच्चै कुरा त्यही हो। त्यस कारणले हामीले आवाज नउठाएको भए अहिलेसम्मका सरकारहरूले जो गठन गर्यो त्यो कहिले विघटन भएको छैन। विघटन गरेर अर्को आयोग गठन गराउने लाउने बहादुर हामी नै हौँ, हामी नै हौँ, हामीले आवाज उठाएको होइन भने यसको नेतृत्व हामी गर्छौँ भनेर
तपाईँले पनि बोल्नु पर्यो, तत्काल प्रतिवेदन सार्वजनिक हुनु पर्यो, दुधको दुध पानी पानी, अपराधीलाई कारवाही हुनु पर्यो होइन?
भयो। प्रतिवेदन त सार्वजनिक गर्नु पर्यो।
तपाईँहरू त्यसमा अब जोड तोड दिनुहुन्छ
होइन, हामीले त अपराधीलाई कारवाही हुनुपर्छ भन्ने कुरा त स्वाभाविकै हो।
हो।
र सरकारले आफैले गर्ने कामलाई कसरी कानुन सम्मत लान्छ कि लान्न, कानुन सम्मत गर्छ कि गर्दैन भन्ने कुरा पनि प्रमुख हो।
त्यो प्रतिपक्षको भूमिका हो।
ल अहिले उहाँले नारायण काजी गृहमा सञ्चालनले निर्देशन होइन,
मैले गृहलाई भनेको छैन, फेरि त्यो नमुने कुरा नगर्नुहोस् है।
तर
सुरक्षा भनेपछि गृहभित्र पर्छ।
एउटा कुरा सुरक्षाको कारणले गृहमन्त्री, एकछिन सुन्नुहोस्, गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा रोबरमा भनेका छन्, हामीले आदेश दिएका छैनौँ।
सङ्केत चाहिँ गर्नुभयो है थापाजी तपाईँले। अनि कसले यो मुलुक कस
आदेश नदिएर त्यो हान्ने प्रहरी अपराधी हो, त्यसलाई कारवाही गर्छौँ हामी भनेका छन्।
मान्नेज्यू, तर एउटा सामान्य कर्मचारीलाई मात्रै कारवाही गर्न पाइँदैन।
न सुन्नुहोस्, अरू मलाई थाहा छैन, मलाई मेरो सार्वजनिक रूपमा हामीलाई भन्नुभएको छ, न प्रधानमन्त्रीले आदेश गरेको छ, न गृहमन्त्रीले आदेश गरेको छ, न त्यहाँको चाहिँ डिआइजीले आदेश गरेको छ।
हो।
र त्यो सोझै त्यो आन्दोलनमा आउने को नेतृत्व गर्ने त्यसले चाहिँ गोली ठोक्न लगाएको छ। आदेश सिडिओले पनि दिएको छैन।
यसो गरौँ त, प्रतिवेदन सार्वजनिक होस्, दुधको दुध पानीको पानी होस्।
एउटै तपाईँ सुन्नु, अरू कुरै नगर्नुहोस्, अरू कुरै नगर्नुहोस्, एकछिन सुन्नु न कुरा।
लु भन्नु,
अरू कुरा भन्दा पनि प्रशासनको, जिल्ला प्रशासनको सिडिओलाई बोलाएर हामीले कुरा गरेका छौँ, मैले पनि आदेश गरेको छैन भन्छ। आदेश गर्ने भनेको गृह मार्फत प्रमुख जिल्ला अधिकारी हो, प्रमुख जिल्ला अधिकारीले आदेश गरेको छैन, तर त्यो हुलमा गएर त्यो लट्ठुले दिने फटाफट ठोक
कसले गर्यो त यो घटना? कसले मार्यो दुई युवालाई? कसले मार्यो?
अब
भन्ने आदेश गर्ने त्यही हो।
कसले मार्यो दुई युवालाई?
हाम्रो अमरजीले भनेकै कुरा अनुसार यो सरकार कसरी चलेर जाने कुरो प्रश्न भयो कि भएन?
कसले मार्यो? लगाम बिनाको घोडा।
सरकारले नभनिकन काम अरूले घटना घटाउँछ अथवा अर्कोले गर्छ भने सरकार के हेरेर बसेछ?
अनि प्रचण्ड नेतृत्वको सरकार
त्यसै त त्यस्ता गर्नेहरूलाई कारवाही गर्ने भनेको छ नि त।
अनि के गर्दैछ नि प्रचण्ड नेतृत्व सरकार? किन समर्थन गर्दै हुन्छ तपाईँहरूले?
एउटा कुरा सुन्नुहोस् न, त्यो समर्थन गर्ने जस्तै तपाईँलाई अन्जान हुन्छ, तपाईँ यो अहिले टेलिभिजनको तपाईँ यहाँ जिम्मेवार हुनुहुन्छ, बाहिर के घटना कसैले गर्यो भने तपाईँले जवाबदेता लिन सक्नुहुन्न नि।
अनि यस्तो सरकार अनि
तपाईँ यहाँको प्रमुख भए पनि कसैले ढुङ्गा हानिदियो,
होइन मानिलिउँ तपाईँले अहिले अलिक त हल्कै तर्क गर्नुभयो। यो त ठुलो घटना हो, यो मुलुकका धेरै युवाको पीडाको प्रतित्व त्यो।
ठुलै घटना हो, ठुलै घटना हो। त्यहाँ जहाँ बन्दुक बोकेकाले आदेश नपाएर आफै आदेश ठोक्छ भने अनि त्यो अपराधी हो कि होइन? त्यो अपराधी हो कि सोझै जिम्मेवारी गृह मन्त्रालयले लिनु पर्ला?
प्रतिवेदन सार्वजनिक भए पछाडि प्रकाश ज्वाला दोषी देखिए पछाडि 2 मिनट पनि प्रकाश ज्वालाले झन्डा हल्लाएर काठमाडौँमा घुम्दैनन्।
बस्दैन, बस्दैन, जानुहोस्।
अनि वाग्लेज्यू सुन्नुभयो नि त, अब मुलुक कसरी चलिरहेको छ थाहा पाउनुभयो त, के भन्नुहुन्छ अब?
होइन, मैले मात्रै थाहा पाउने कुरा होइन कि नेपाल मात्रै होइन, अन्तर्राष्ट्रले पनि थाहा पाएको चाहिँ कुरा छ कि यति लज्जास्पद ढङ्गकोले नेपालको राजनीतिक गतिविधि अगाडि बढिराखेको छ। खास गरी पार्लियामेन्ट्री सिस्टमको अभ्यासमा जसका प्रति सारा जनताहरू चाहिँ नै बढी आशा र भरोसावादी छन्, आज उनीहरू यति निराश भइसके। अब व्यवस्थापिका जसले कार्यपालिका बनाउँदछ है,
बनाउँछ हो।
त्यो व्यवस्थापिका दलका नेतृत्वको चाहिने यसम्यान खोजेर चाहिने संसद बनाएपछि एउटा असल सांसद तयार हुनका निम्ति गरिनुपर्ने गतिविधि, सिकाउनु पर्ने कुराहरू दलभित्र, आफ्ना आफ्ना दलभित्र, अनि एउटा संसद विधेयक बनाउने ठाउँमा पुगिसकेको त्यस्तो जानकार व्यक्ति जो आफ्नो चेतना अनि त्यसपछि उसका अध्ययन अनुसन्धानका आधारमा चाहिँ नि यो कानुन यसरी बन्नुपर्छ, आफ्नो देशभित्रका चाहिँ प्र्याक्टिसहरू, नजिरहरू, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू अध्ययन गरेर बनाउनु पर्ने चाहिँ नि ती व्यक्तिहरू निरन्तर रूपमा आफ्नो राजनीतिक चाहिँ नि सुरक्षा अनि त्यसपछि अलिकति बढेर चाहिँ नि आफ्नो पार्टीभित्रको गुटको सुरक्षा, त्यहाँबाट फेरि अलिकति अगाडि बढेर चाहिँ आफ्नो दलको सुरक्षाका निम्ति उनीहरू,
त्यसपछि व्यक्ति सुरक्षाको निम्ति, व्यक्ति स्वार्थको निम्ति, त्यस पछाडि अहिले त
अनि अब त्यो चाहिने ढङ्गबाट मोटिभेसन हुन्छ भनेपछि म झलकनाथ वाग्लेको के कुरा गर्नुहुन्छ, मैले कति
सडकमा यही कारणले व्यवस्था विरोधीहरू चलमलाइरहेछन्। यो व्यवस्था चाहिँदैन, समृद्ध नेपाल ल्याउने व्यवस्था
सारा चाहिँ तपाईँ हामी सबले देखेको, सबै जिम्मेवार मान्छेले देखेको विषय चाहिँ नि आज सञ्चार माध्यमहरूले पत्र पत्रिका, टेलिभिजन, रेडियो होइन, अनि त्यसपछि प्रत्यक्ष आँखा कानले चाहिँ देखेका सुनेका मान्छेहरू यो व्यवस्थाका प्रति चाहिँ नि
के हो भन्नुहोस् त? ओ निराश भइसके।
औँलो उठाएका छन्, यो चाहिँ चल्दैन भन्ने अवस्थामा पुगिसके। प्रमाणित कुराहरू चाहिँ भइराखेका छन् धेरै चाहिँ मान्छेहरूसँग। अहिले मैले फेरि त्यो कुरा किन दोहोऱ्याइरहनु पर्यो, तपाईँ आफै सबैले।
राप्रपाले 40 बुँदे माग राखेर सडक सङ्घर्ष गरेर व्यवस्था फालिदिने रे, सक्छ त नि?
अब
लु भन्नुहोस् त, राप्रपाले
हुटिट्याउले आकाश थाम्ने हो।
अब के भन्नुहुन्छ वाग्लेज्यू तपाईँ?
होला यो अहिलेको लागि हुटिट्याउने होला। अब यो यस्तो चाहिँ नि कुरा मान्यज्यूले चाहिँ नि नभन्दा राम्रो हुने थियो। अब चाहिँ नि ठिकै छ भनिहाल्नु,
म त गणतन्त्रवादी नेता, स्वाभाविक हो नि भनिहाल्नुहुन्छ नि।
भनिहाल्नु,
नभन्दा राम्रो हुने थियो होइन।
म त गणतन्त्रवादी नेता हो, म त गणतन्त्रलाई लडेको मान्छे हो।
गणतन्त्रवादी हुनुहुन्छ, गणतन्त्रवादीले गणतन्त्र जोगाउने काममा चाहिँ नि गरेको भए यो चाहिँ नि प्रश्न आउने थिएन है।
काम गर्नु पर्यो, काम गर्नु पर्यो। हो, यो प्रति प्रश्न गणतन्त्रवादीहरू
अब मान्यज्यू ठिक मान्छे हुनुहोला, उहाँले सही काम गर्नुहोला,
हो। तपाईँको छिमेकी जिल्ला, तपाईँको छिमेकी जिल्ला, अनि
तर मान्यज्यूको
दोस्ती पनि हो उहिलेदेखिको।
हो, अनि
दल, मान्यज्यूको चाहिँ नि सरकार होइन,
मान्यज्यूको पार्टी अध्यक्ष माधव नेपाल,
माधव नेपाल है। अब यो चाहिँ मैले मेरो मुखले चाहिँ यो इतिवृत्तान्त चाहिँ स्वस्थानीको चाहिँ कथा भने जसरी भनिराख्न आवश्यकै छैन, जग जाहेर कुरा सबले देखिराखेको कुरा छ।
काङ्ग्रेस पनि बिग्रियो, खतम भयो काङ्ग्रेस, बीपी विचारबाट विचलित भयो,
भयो, बिल्कुल बीपी विचारबाट चाहिँ विचलित छ।
प्रचण्ड पथमा छ अहिले त देउबा काङ्ग्रेस। हिजो त्यही भने महासमिति बैठकमा कार्यकर्ताहरूले, प्रचण्ड पथमा छ काङ्ग्रेस।
मैले अघि नै भने कि शीर्षस्थ नेतृत्वहरू जति छन् सबै चाहिने सत्ता स्वार्थमा चाहिने सहभागी, अपोजिसनका नेतृत्व पनि, सत्ताका गठबन्धनका नेतृत्वहरू पनि, यी सबै चाहिने सत्ताको चाहिने स्वाद सत्ता।
हो, गठबन्धन तलमाथि हुने देखियो भनेदेखि वामपन्थीहरूले के गर्लान्? तपाईँलाई के लाग्छ? काङ्ग्रेस छोड्न खोज्यो भनेदेखि वामपन्थीहरू मिल्छन्?
मेरो विचारमा अहिले यो गठबन्धन टुट्दैन, केही समयसम्म टुट्दैन यो गठबन्धन
गगन थापा त भत्काउन लागिरहेछन्, बालकृष्ण खाँडे लागिरहेछन् भत्काउन।
छन्। यो त प्रयास त चाहिने जारी त चाहिने अब जहिले पनि यो
अनि बरु माधव नेपाललाई प्रधानमन्त्री बनाउने, शेरबहादुर नबनाउने भनिरहेछन्। अनि
चाहिने प्रयास निरन्तर जारी रहन्छ है। अब यो गठबन्धन विभिन्न कारणले अहिले तत्काल चाहिँ टुट्ने अवस्थामा छैन।
भनेपछि अब केही समय अझै एमाले सत्ता बाहिर।
अझ एमाले सत्ता बाहिर र नेपाली
एमालेलाई अहिले सत्तामा जान आतुरता पनि छैन, किनभने जनताले प्रतिपक्षमा बस्ने नै हामीलाई निर्दिएछन्।
जनता र हामी पनि नेपाली जनता है, हामी सबै हामी अहिले पनि नेकपा एमाले जो चाहिँ विपक्षी दलको चाहिँ अवस्थामा छ, उसले अझै पनि जनपक्षीय ढङ्गले विपक्षी दलको भूमिका निर्वाह गरोस् भन्ने चाहना राख्दछ। अब यो चाहना चाहिँ कति
तपाईँको अपेक्षा पुरा गर्छ प्रमुख प्रतिपक्ष एमाले सशक्त विपक्षीको भूमिका?
अब आजसम्मका चाहिने क्रियाकलाप हेर्दाखेरि गर्ला जस्तो त लाग्दैन हेर्नुहोस् है, तर एउटा शुभेच्छा हो, आउँदा दिनमा चाहिने गरोस् भन्ने एउटा चाहना राख्ने कुरा हो है। तर
म झलकजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एमाले जनताको पक्षमा बोल्न के के गर्नुपर्छ तपाईँहरूले सुझाव
अब मान्यज्यू
ल सुझाव दिनुहोस् त, ल ल भन्नुहोस्।
दिनुहोस्, त्यो कुरो एमाले उठाउँछ होइन?
तपाईँ पुरानो सांसद पनि हो, पुरानो काङ्ग्रेस नेता पनि हो तपाईँ।
एमाले एकदम उठाउँछ, तपाईँहरूले सुझाव दिनुहोस् के गर्नुपर्छ।
अब सुझाव मान्यज्यूले सुझाव माग्नुभयो, मान्यजीसँग यति चाहिँ नि विषयवस्तुहरू पर्याप्त छता छुल्ल छन् सतहमा है।
होइन, एमाले सदनमा उठाएको कुरो यहाँले देख्नु भएन, होइन?
सदनमा पुष्टि हुन हो, सदनमा बलराम अधिकारीहरूले के बोल्नु पर्यो जनजीविकाको पक्षमा?
एमाले सुन्नुहोस्, मैले भन्छु एउटा कुरा भन्छु, सदनमा एमाले उठाएको कुरो चाहिँ उहाँहरूले सुन्नु भएन अथवा देख्नु भएन।
सुन्नु भएको छैन?
त्यसकारण मैले के भने एमाले के कुरो उठाउनुपर्छ दिनुहोस्, त्यो कुरो तपाईँले दिएको भोलिपल्ट एमाले उठाउँछ, जनताको पक्षमा टेबल ठोकेर उठाउँछ।
हो, टेबल ठोकेर एमाले उठाउँछ। ल ल भन्नुहोस् त वाग्लेज्यू, ल तपाईँले सुझाव दिनु पर्यो, तपाईँ धेरै बुझेको मान्छे, कर्णालीको नेता तपाईँ।
तर अहिले के छ भने हामी एक त सरकारले सदन नियमित चलाएको पनि छैन, होइन? एक दिन चलाएर अर्को दिन बन्द गरिदिन्छ।
सदन चल्यो भने पनि विधेयक सिधेको कुरै छैन, के को विधेयक, कहाँ कानुन बन्छ?
चल्यो भने पनि के छ भने पर्याप्त छलफल गर्ने वातावरण सिर्जना गर्दैन, कानुनहरू पेश गर्ने, विधेयकहरू पेश
अनि
पेश गरे छलफल गर्दैन।
गर्ने।
छलफल गर्दैन। अनि 1 अर्ब खर्च भएछ अस्ति, 1 अर्ब 1 अर्ब 1 करोड समथिङ कति खर्च भएछ अघिल्लो अधिवेशनमा एउटा विधेयक, त्यो पनि मिटर ब्याजीको सडकको दबाबले, त्यही पनि त्यो मिटर ब्याजीहरू फेरि सडकमा आइसक्यो
मान्यज्यू चाहिँ नि धेरै
हामीले भनेका
मुलुक। ल हेर्नुहोस् त, अब पाउनु भयो नि त नि।
छौँ, विधेयकहरू छिटो छिटो सरकार ल्याओस्, होइन, छलफल गरौँ।
हो, अनि
यी हाम्रो समितिमा अस्ति भर्खरै हामीले एउटा विधेयक पास गऱ्यौँ, होइन, अनुगमन तथा मूल्याङ्कन विधेयक।
हो,
फेरि अर्को संवैधानिक परिषद सम्बन्धी अर्को चाहिँ हामी छलफल गरिरहेका छौँ, त्यो पनि अन्तिममा पुर्याएका छौँ। सरकारले यसलाई गति त दिन पर्यो नि,
तपाईँहरूको कारणले गर्दाखेरि काङ्ग्रेसको महासमिति बैठकमा सनातन हिन्दू राज्यसहितको कुरा उठिसक्यो।
होइन? त्यो त आज उठेको होइन, काङ्ग्रेसको गत अवधिमा नै उठेको थियो।
अब वामपन्थीहरूले के गर्नु? अब वामपन्थीहरू रक्षात्मक हुने कि के गर्ने अब वामपन्थीहरू?
रक्षात्मक वामपन्थीलाई के छ भने वामपन्थी नेपाली जनताको आशा भरोसा र विश्वासमा अगाडि बढेका पार्टीहरू हुन्।
हो,
त्यसमा वामपन्थीभित्र पनि आफ्ना आफ्ना भनाइहरू छन्, तपाईँहरूले देख्नुभएको छ। एउटै भएको भए एक ठाउँमा हुन्थे, होइन, एउटै भएको भए एक ठाउँमा हुन्थे।
10 थरी छन् नि वामपन्थीहरू पनि, एका एक थरी छन्।
वामपन्थी मध्ये पनि कसले देश र जनताको पक्षमा बोलेको छ भन्ने कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
तपाईँ दुईजना हुनुहुन्छ, तपाईँ दुवैजना जब जब मान्नुहुन्छ दुईतिर हुनुहुन्छ, मान्नुहुन्छ?
जसले सुन्नुहोस्, यो सत्ता हिजो
तपाईँहरू दुवैजना मदन भण्डारीको मार्गदर्शन मान्ने, तर दुईटा पार्टी खोल्न बस्ने, तपाईँ दुईजना होइन?
अब त्यो उहाँहरूले जान्ने कुरो भयो, त्यो के हो भन्ने कुरो उहाँहरूले जान्ने कुरो भयो।
ल, वामपन्थीहरू कस्ता छन्?
अब हामी त के भनेछौँ भने हिजोदेखि जुन लाइनमा आएका छौँ त्यही लाइनमा चलेका छौँ, होइन?
जबज होइन, जबज होइन, थापाजी जबज होइन।
हामी एकदम जबला मार्गदर्शक सिद्धान्त मानेर हिँडेका छौँ, होइन?
हामी समाजवाद हो,
जनताको बहुदलीय जनवादलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँहरूले अलिकति बाटो बिराउनु भएको छ,
हामी समाजवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तितिर अगाडि बढ्नुपर्छ भन्नेमा उहाँ
जबज छोड्नुभयो।
जब छोड्नु हो अब
जब जग्गा विशेष महत्त्वपूर्ण कुरा नभएका कुराहरूलाई त्यसमा ग्रहण गरिन्छ, तर समाजवादी क्रान्ति अगाडि।
तपाईँहरूको नि व्यक्ति पछि फरक धारणा छ क्या, कोही जबज भन्नुहुन्छ, कोही समाजवाद भन्नुहुन्छ।
त्यो तपाईँ त पर्सि महाधिवेशनले कुनै कुरा पनि कुरा सुन्नुहोस्, उहाँले
त्यही भएर यस्तो हो नि,
हो,
भने पनि मैले भने पनि हाम्रो महाधिवेशनले जे फैसला गर्छ त्यो कुरालाई हामीले ग्रहण गर्न पर्ने हो।
भनेपछि अहिलेसम्म एकीकृत समाजवादी विचारहीन पार्टी,
अहिलेसम्म गलत, तपाईँ गलत बोल्दै हुनुहुन्छ। हामी अहिले पनि हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्छ।
ल भन्नुहोस् त।
जनताको जनवादी क्रान्तिलाई 62-63मा सम्पन्न भयो, भएन भने जब जब हामीले नछोडेरै अगाडि बढ्नुपर्ने हुन्छ। जब जब भनेको एमालेको त्यो बबौती होइन, त्यो होइन, त्यो एउटा हामीले पनि मदन भण्डारीलाई स्वीकार्छौँ जननेता भनेर स्वीकारेका छौँ हामीले।
स्वीकार हुन्छ होइन?
अनि के मदन भण्डारीको पार्टीके चाहिँ उहाँ मात्रै त होइन, उहाँको विचारलाई हामीले ग्रहण गर्छौँ। हामीले मार्क्सदेखि लिएर अहिले मनमोहन मदन भण्डारी पुष्पलालका कुरालाई ग्रहण हामीले पनि गर्ने हो, उहाँहरूले पनि ग्रहण गर्ने त्यही हो।
हो।
तर क्रान्तिले फडाङ हालिसक्यो भने त्यसैका पछाडि राजा चाहिन्छ भने जस्तो गर्ने काम हाम्रो हुँदैन, होइन? अहिलेको अवस्थामा हाम्रो झलकजीले त्यसो नभन्नु होला भनेको थिएँ मैले।
अब हेर्नुहोस् त सडकमा
अब त यो व्यवस्था पल्टिन्छ भन्नुभयो, अर्को व्यवस्था पल्टियो भने उहाँ पनि पल्टिनुहुन्छ, फेरि यो व्यवस्था पल्टियो भने उहाँ पनि पल्टिने हो, पल्टिने हो।
भनिदिनु उहाँलाई वाग्लेज्यू,
त्यस कारणले अब
योभन्दा उत्कृष्ट व्यवस्था अब के? योभन्दा उत्कृष्ट व्यवस्था के अब? तपाईँले के खोजे?
दुनियाँमा गणतन्त्रभन्दा उत्कृष्ट के हुन्छ?
योभन्दा उत्कृष्ट व्यवस्था 2047 को संविधानमा फर्केर आफ्ना आफ्ना गल्ती स्वीकार गर्दै अहिले बनेका संविधानभित्रका के राम्रा पक्ष छन्, होइन, के राम्रा पक्ष छन् समेतलाई समेटेर अगाडि बढ्नु सबैभन्दा कल्याणकारी चाहिँ
त्यसो हो भने त 17 सालको संविधान पनि भन्नु पर्ला त, पछाडि नै हट्ने हो भने
भने 47को संविधान बिना अब यो मुलुक बन्दैन, बिल्कुल बन्दैन।
अवस्था त्यसैमा छ। बिल्कुल बन्दैन, बिल्कुल बन्दैन।
यसको मतलब
मान्य
72को संविधान छैन।
राजा फेरि चाहियो, होइन?
हजुर,
यसको मतलब राजा चाहियो।
आर्यघाटमा गइसक्यो चिजलाई फेरि फर्काउन सकिन्छ?
सोध्नु सब यहाँ हुनुहुन्छ, त्यो यति पुरानो नेता हुनुहुन्छ उहाँ काङ्ग्रेसको कुनै समयको, ल सुनाउनुहोस् त।
अब माननीयज्यूलाई चाहिँ नि म माननीयज्यूलाई यो एउटा स्मरण गराइदिन्छु है।
जो भर्खर भन्नुभयो नि मान्यज्यूले, यो आर्यघाटमा गएकोलाई
राजसंस्था
आर्यघाटको लास फर्किँदैन नि।
फर्काउन सकिने, फर्किँदैन।
कहिलेकाहीँ त अचम्म हुन्छ, फेरि आठौँ आश्चर्य हुन्छ।
त्यसै गरी त्यो समयमा जुन बेला राजाले संसद विघटन गरे शेरबहादुर देउवाको सिफारिसमा, काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले यो संसद विघटन गर्नु गलत थियो, यो संसद पुनर्स्थापित गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूका दलकै नेतृत्वहरू कतिले चाहिँ यो आर्यघाट पुगेको चाहिँ संसद कहाँ फर्किन्छ भनेर चाहिँ व्यापक छल गरेको एकदम स्मरण छ है, एकदम स्मरण छ।
गलत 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 गलत। तपाईँ एउटा कुरा 47को संविधानमा 27वटा बुँदामा हामीले
तर राजनीतिक सहमतिमा
तत्कालीन एमाले
यो काम भयो, उहाँहरू माननीय भएर आउनुभयो है, उहाँहरू माननीय भएर आउनुभयो।
27वटा बुँदामा हामीले स्वीकार गरेका थियौँ। 62-63को आन्दोलनले त्यो चिज प्राप्त गरेका छौँ।
त्यसकारण यो चाहिने भन्नु सर्वथा चाहिने त्यो सतही कुरा मात्रै भयो
सतै
अनि फेरि एक
है।
भएन, हामीले त प्रमाणै दिएका थियौँ त झलकजी।
थरी लाख
47 सालको संविधानमा 27वटा बुँदामा के अरे आलोचनात्मक
असहमति समर्थन
असहमति
समर्थन गरेका थियौँ एमाले हुँदा।
तपाईँ एमाले हुँदाखेरि हो।
त्यो 27वटा बुँदा हामीले 62-63को क्रान्तिपछि प्राप्त गऱ्यौँ। हाम्रो लाइनबाट यो संविधान अन्तरिम संविधान बनेर अगाडि बढ्नुपर्ने भयो र अहिले त्यो कुरालाई स्वीकार गरेर यो गणतन्त्रको संविधान बन्यो।
ल सुन्नुहोस् त झलकज्यू,
त्यसैले त्यो गणतन्त्रको संविधान बनाउँदा पनि म त त्यो हामी दुईजना त त्यसका निर्माता मध्येका एकजना हामी सही गर्ने अथवा के गर्यौँ,
अनि
पहिला त
हस्ताक्षरकर्ता तपाईँहरू दुईजना हो।
हस्ताक्षरकर्ता हामी हौँ।
संविधानका चाहिने सिद्धान्त त संविधान चाहिने एकपटक संविधान बनाइसकेपछि त्यो संविधान कार्यान्वयनमा जाँदा कहाँ कहाँ समस्या खडा भयो त्यो समस्या फुकाउँदै संशोधन गर्दै जाने विषय हो संविधान भनेको। 70 वर्षमा 7वटा संविधान चाहिँ यो मुलुकमा बनेका छन्। कसले गर्दा बने हैन, यो किन भने अब जसले संविधान चाहिँ जो जो मिलेर चाहिँ यो संविधान बनाए तिनै तिनै मान्य चाहिँ दलहरू, राजनीतिक शक्तिहरू यो संविधानको चाहिँ एक एक धारा उपधारा कार्यान्वयनमा चाहिँ बेइमानीका साथ अगाडि बढिराखेको
संविधानको व्याख्या एकछिन गर्नु मलाई।
अब 47को संविधान त उहाँले यो 47को संविधान त मन्त्री परिषदको कार्यकारी अध्यक्ष बनाएर ज्ञानेन्द्र शाहले नै सिद्ध्याएका हुने त, अनि कसरी 47को संविधानलाई आत्मसात गर्न
देखिन्छ। अनि
होइन, 47 सालको संविधान
सकिन्छ अहिले?
त्यहाँ
ल्याउनेको पक्षगामी विचारै हो, पक्षगामी सोचै हो होइन।
एउटा कुरा संविधानको व्याख्या एकैछिन सुन्नुहोस् त, संविधानको व्याख्या गरौँ।
अब यसलाई
होइन, मलाई भनिदिनु न,
एउटा कुरा सुन्नुहोस्, तपाईँ बीपी काङ्ग्रेस, मैले एउटै कुरा जान्न चाहन्छु।
तपाईँहरू ल बुझेका तपाईँहरू लु
के हो त भन्दाखेरि संविधान हामीले लोकतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने लडाइँ लड्यौँ। लड्दा दुर्भाग्य यो देशको के भयो भने सम्झौतामा टुङ्ग्यौँ हामी। सम्झौताका संविधान दस्तावेजहरू तयार भए। हरेक संविधान, त्यो 47 संविधान पनि त्यो चाहिँ के अरे सहमतिको संविधान हो।
7 साल 47 साल
राजाले कतिपय कुराहरू त्यसबाट हटाएपछि मान्न बाध्य भएको काङ्ग्रेस हो। हामीले त्यस बेला पनि आवाज उठायौँ, यी 27वटा बुँदामा राजतन्त्रको विषयमा त्यही बेला पनि 8-10वटा बुँदा त राजतन्त्रको विषयमा उठाइएको छ, तर ती सम्झौताका दस्तावेज भएको हुनाले लागू हुन सकेन, गर्न सकिएन। तर उहाँले भन्नुहुन्छ अहिले वास्तवमा 7 सालमा संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भन्ने आवाज उठाउने बीपी नै हुन्। त्यो आवाज
बीपीको दस्तावेजमै छ नि त।
64 सालमा आएर संविधान सभा बन्यो र 64को संविधान सभाले पनि निर्माण गर्न सकेन र 70को संविधान सभाले 72मा यो संविधान घोषणा गर्यो। होला यो सबै पूर्णता छ म भन्दिनँ, तर सबैभन्दा कार्यान्वयनको क्षेत्रमा उहाँले भने जस्तै लुच छ, हामी कार्यान्वयन गर्ने मान्छेहरू जनताको पक्षमा म दावाका साथ भन्न सक्छु यतिको संविधान अमेरिकाको संविधान पनि छैन।
कार्यान्वयनको पक्षमा तर फोहोरी राजनीति त त्यही 51 पनि जस्तो छ।
फोहोरी राजनीति त्यसलाई कार्यान्वयन नगर्ने कुरा सुन्नु
होइन
फोहोरी राजनीति त 51 जस्तै छ,
न, एकछिन सुन्नु न,
47को संविधानलाई पनि त्यस
51 जस्तै छ।
सुन्नु न, कार्यान्वयन नगर्ने कुरामा हामी सबैमा कमजोरी
बेला चाहिँ
सबै चुकेका छन्, सबै चुकेका छन्।
छ, तर केही भएन।
अनि
हिजो जाने राजा जे थियो त्यही ठिक छ भन्न सुहाउँछ। हिजो म आज 69 वर्षको भएँ, 69 वर्षको अवस्थामा यी पढ्ने स्कुल थिएन। मैले जाने एसएलसी दिन नेपालगञ्ज आइपुग्नु पर्थ्यो। आज केही भएको छैन भन्न पाइन्छ?
अब यो व्यवस्थाले समृद्धि आउँदैन भन्छन् संघीयहरू, यो व्यवस्थाले समृद्धि आउँदैन।
मैले एउटा कुरा सुन्नुहोस्, जे गर्न पर्थ्यो कुरा सुन्नुहोस्, एउटा जे गर्न पर्थ्यो त्यो हुन सकेका छैन। म यो कुरा म पनि स्वीकार्छु, जे गर्न पर्थ्यो।
कति स्वीकार बस्ने त मान्यज्यू, कति
तर
जे नहुनु
स्वीकार
आज पञ्चायत जे नभएको हो भने तपाईँको
पर्थ्यो त्यो चाहिँ भइराखेको छ, यो पनि स्वीकार गर्नुपर्छ।
हो।
घरमा गाडी पुगेको छ, त्यो अपराध भयो। जे तपाईँको घर अगाडि स्कुल थिएन, त्यहाँ टोल टोलमा स्कुल बनेका छन्, त्यो अपराध भयो।
यो गणतन्त्रको संविधानले मेरो घरमा गाडी पुगेको पनि होइन, स्कुल बनेको पनि होइन, योभन्दा अघिल्लै संविधानले चाहिँ गाडी पुगेको चाहिँ प्रारूप खडा भएको थियो है।
यो संविधानले मात्रै होइन, प्रजातन्त्र आइसकेपछि 46 सालको
एउटा कुरो यो के हो भने नि छलफलमा
अब
संविधानले केही गरेन म भन्दिनँ। 46 सालमा जब लोकतन्त्र प्राप्त गर्यौँ हामीले, 51 सालमा मनमोहनको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि बल्ल जनताका घरमा स्कुल खोल्ने अवस्था मिल्यो, यी जनताको घरमा बाटो जाने अवस्था मिल्यो, जनताको टोल टोलमा हेल्थ पोस्ट बनाउने स्थिति आयो। मैले दैलेखको एउटा मात्रै हेल्थ पोस्ट थियो सिटामोल खान पिपलकोटबाट र जाने 2 दिन लगाएर आउनु पर्थ्यो। आज त्यहाँ हरेकका टोल टोलमा वडा वडामा हस्पिटल छन्, प्रत्येक पालिकामा हस्पिटल घोषणा गरिएको छ। एमबिबिएस डाक्टरहरू जतिसम्म पुगेका छन् त्यहाँ पुर्याइएको छ।
तर यति धेरै निराश छ मान्यज्यू, यति धेरै निराश छ मुलुकमा।
भने आज केही भएको एउटा कुरा गरेन, म यति भन्छु तपाईँलाई, मलाई दुईटा कुरा गर्न दिनु, मलाई दुईटा कुरा गर्नु, दुईटा कुरा गरेन, दुईटा कुरा गरेन।
ल भन्नुहोस्। अनि
म त त्यस सभामा उहाँ पनि हुनुहुन्थ्यो, त्यस बेला पनि मैले आवाज उठ्थ्यो, अहिले पनि मेरो आवाज त्यही हो। यो देशमा गर्नुपर्ने काम के हो, त्यो काम गरेको छैन।
ए यो गर्नुपर्ने काम गरेको छैन।
भोटको राजनीति एक काम थियो, देशलाई उत्पादनमुखी बनाउनु, त्यतातिर भएन, वितरणमुखी भयो।
हो। खोइ त कहिले गर्ने,
एकछिन सुन्नु, त्यो सरकारले
कसले
कहिले गर्ने?
त्यही त त्यो एउटा सुन्नु न, त्यो
गर्ने त्यो?
हो।
सरकारले भोटको राजनीति गर्ने होइन, देशको राजनीति गर्नुपर्छ। त्यस्तो सरकार अहिलेसम्म प्राप्त भएको छैन। पहिलो देशलाई उत्पादन, जब राष्ट्रको ढुकुटीमा आज तपाईँ हामीलाई थाहा छ कि छैन, मागेर कसैले दिएन, आज बजेट छैन, अरूसँग मागेर जाने, ऋण लिएर दान मागेर गर्नुपर्ने भएको छ।
आजै पढ्दै 1 अर्बको एक हो एक ल भन्नुहोस्।
एउटा कुरा सुन्नुहोस्, अब मिलेर कुरा त्यो प्रतिक्रिया नदाउनुहोस्, एउटै कुरा सुन्नुहोस् कि राज्यमा उत्पादनमा लागू गर्नुपर्छ भनेर मान्यजी हुनुहुन्छ। मैले 10 मिनट रामशरण महतलाई जाने उभ्याएको, किन भन्दा जनतासँग पैसा छ है गर्छन् भन्दा उहाँले क्रय शक्ति छैन भन्नु। जलस्रोतको खर्च गर्नुहोस्, राज्यमा यो बाटाघाटा अब बन्द गर्नुहोस्, हामीले द्यालो बालेर हिँडेका हौँ। अब 2 वर्ष राष्ट्रलाई त्यहाँ लगानी गर्नुहोस्, जलस्रोतको विकास गर्नुहोस्, जलस्रोतको सम्झौता गर्नुहोस्। आज मैले एकपटक प्रचण्डलाई पनि भने, प्रचण्डजीले कमसे कम 10,000 मेगावाट, 10,000 मेगावाट बत्ती जाने भारतलाई बेच्छु भनेर सम्झौता गरेर आउनुभयो, त्यो अपराध हो।
खै त प्रचण्ड गर्दैनन् त।
त्यस कारणले मैले अहिले पनि बुझ्दैछु, दुईटा कुरा गर्नुपर्छ। एउटा राज्यलाई उत्पादनमुखी बनाउनुपर्छ, ढुकुटी बलियो हुन्छ,
मुलुक बाँझो भइसक्यो, मुलुक बाँझो भइसक्यो।
मुलुक बाँझो भइसक्यो। त्यस कारणले दोस्रो काम गर्नुपर्छ, यो देशको गरिबीलाई अन्त गर्नलाई मात्रै यो दुईटा काममा राज्यले प्रमुखता दिएर अगाडि बढ्नुपर्छ।
कसले गर्ने, कसले गर्ने?
यदि बढ्दैन सरकार भने यही तरिकाले अर्कासँग मागेर खाने हो भने यो देशमा उहाँले भने जस्तै
प्रचण्ड सक्दैन, सक्दैन भने प्रचण्डले पनि
होइन के,
अर्को व्यवस्था आउने त कुरा नगर्नुहोस्, अर्को व्यवस्था
होइन मान्यज्यू,
अब यसो गरौँ मेम्बरजी, होइन
आउने त कुरा नगर्नुहोस्।
सक्दैन भने प्रचण्डले पनि बाटो खुला गरिदिनुपर्छ,
यो कुरो के भयो भने नि विचारमा त लाग्यो होइन,
कुनै पनि सरकारले गर्नुपर्छ।
प्रचण्डले पनि बाटो खुला गरिदिनुपर्छ सक्दैन भनेदेखि हो।
विचारमा लाग्यो होला होइन, सरकारमा बस्ने सरकारले गरेन भन्ने पनि होइन, अनि फेरि यसो हुनुपर्छ पनि भन्ने कुरो त बाजिहाल्यो, मिलेन।
अब
म त्यस्तो ठान्छु, किनभने हामीले सरकारमा बसेर काम गर्ने सवालमा नीतिगत रूपमा ल ठिक छ, सबै काम एकैचोटि भएन, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भनेर त ल्याउन सक्नु पऱ्यो नि सरकारले।
प्रचण्ड नेतृत्वको सरकारले,
त्यो त ल्याएको छैन, त्यो ल्याएको छैन।
अरूले नगरेकै काम ल्याएको छ है, कामलाई गति पुर्याएन मात्रै हो, अरू सरकारका प्रमुखले नगरेकै काम यो सरकारले गरेका छ।
त्यसो भए मैले अमर दाईलाई के भन्छु भने त्यस्तो सरकारमा त्यस्तो सरकारमा किन समर्थन गरेर बस्नुहुन्छ? निस्किौँ न ल, सरकारले हेरियो गर्नुपर्छ भनेर कार्ययोजना बनाएर अगाडि जाऊँ न, ल तपाईँ हामी सहकार्य गरेर कार्ययोजना
समाजवादीले, समाजवादीले हो।
तपाईँ हामी सहकार्य त एकै ठाउँमा दिउँ त, त्यो नगरेरै चिर्को परेर त बिगारेको त यहाँ
बनाएर जाऊँ न, होइन? त्यसो भएको हुनाले यो के हो भन्नु होला भने अहिले उहाँले पनि भन्नुभयो, दलका नेताहरू भन्नुभयो नि,
भएको गठबन्धन। अहिले बहुदलीय जनवाद भन्नुभयो, जाने माओवादीले जाने एमालेको सम्झौता बहुदलीय जनवाद सर्लकै खोला फालेर जनताको बहुदलीय जनवाद भन्ने पार्टी होइन,
तपाईँहरू पनि त प्रचण्ड पथमा लागिरहनु भएको छ नि।
यो के हुन्छ भने विवाद
प्रचण्ड पथ होइन, हामी लाग्दैनौँ, हामी प्रचण्ड पथमा लाग्ने भए त
के हो त्यो
अहिले त सजिलै बगिएको कुरो छ नि,
उपेपी लाग्यो पनि भन्ने थियो।
समाजवादी मोर्चा भनेको के हो?
बगेरै जानुभएको छ, जे भन्यो त्यही मान्नु भएको छ, जे भन्यो त्यही मान्नु छ।
त्यो प्रचण्डको कन्सेप्ट हो। समाजवादी मोर्चा प्रचण्डको
जे भन्यो त्यही मानेका छैनौँ। हाम्रो आवाज सुन्नु भएको छ
त्यसो भएको हुनाले अब यसो
कन्सेप्ट हो।
तपाईँले, तपाईँ सुनेर पनि बुझेर पनि बुझ्न बुझाउनु।
होइन, अब यस्तो दाइ के यो
हामीले संसदमा पनि उठाएका छौँ, 15 बुँदे दिएका छौँ, कार्यान्वयन गर्ने कुरामा जाने कमजोरी छन्।
यस पहिला मैले भन्छु कि म भन्छु कि तपाईँले उठाउनु होला, नीतिगत रूपमा फसेपछि अनि उठाएको अर्थ हुन्छ भने क्या।
नीतिगत रूपमा तपाईँ पनि त फस्नु भयो त, प्रचण्डलाई 2 महिनाभित्र नाटक देखाउनु नै।
तपाईँ सरकारमा बस्ने, सरकारले गरेको ल मान्नुहोस्, तपाईँलाई चित्त बुझेको छैन। म एउटै उदाहरण दिन्छु।
एक दुई आधा घन्टाभित्रै काम चिलिम फर्काएर गठबन्धन लिएको सरकारले चलाउनु पर्दैन।
भोलि अहिले वाग्लेजीले भने जस्तै ल
हामीले जहिले रोकेका थियौँ त्यस बेला ल के गर्छ गर भनेकै थियौँ त हामी।
तपाईँलाई चित्त बुझेको थिएन गत सालको बजेट सबभन्दा उफ्रिने तपाईँ हामी नै हो, हामीभन्दा सरकार पक्षका बढी हो।
हो, बढी उफ्रिने।
पछि त ताली पिटेर समर्थन गर्नुभयो त, अनि पछि त ताली पिटेर समर्थन गर्नुभयो।
राजेन्द्र पालले त बजेट च्यात्छु भने हो, च्यात्छु धादिङमा गएर भन्नुभएको थियो उहाँले त। अनि हो,
अनि यो भन्ने कथनी करनी र कथनी नमिलेपछि के हुन्छ?
अनि मिलेन मान्यज्यू।
त्यो त गरेकै हो,
हो,
मान्यज्यूसँग चाहिने दुवैजना वर्तमान मान्यज्यूसँग मेरो चाहिने सविनय अनुरोध, यहाँ
के छ होला भन्नुहोस् त।
तपाईँहरूसँग गरिएको अनुरोध, तपाईँको दल अनि यो सरकारले कमसेकम आज राष्ट्र आर्थिक सङ्कटमा परेको छ, सारा जनताहरू यो चाहिँ नि बैंक पीडित छन् है, बैंक पीडित छन्, रोजगारको अवसर छैन, सारा युवा बाहिर गएका छन्
हो, युवाहरू बाँझो भइसके, गाउँ गाउँमा सबै युवाहरू खाली भइसके।
है, शान्ति सुरक्षा छैन, अन्यायमा परेका मानिसहरू आज वर्षौं बितिसके, तिनले न्याय पाएका छैनन्।
अनि
अनि एकपटकको सांसदले चाहिँ नि एउटा दुईटा विधेयक पास गरेर संसदै चाहिँ नि बैठक सकिन्छ। यस्ता कुराहरूमा सत्ता पक्षको मान्यजीहरूले पनि ध्यान दिनु पर्यो, अपोजिसनमा बसेको मान्यजीले पनि अघि मलाई भन्नुभयो वाग्लेजी तपाईँ लेखेर दिनु के के उठाउनु पर्यो अपोजिसनमा भनेर भन्नुभयो। पहिलो कुरो चाहिँ नि जनताको बहुदलीय जनवादका प्रवर्तक जननेता कमरेड मदन भण्डारीको हत्यारा चाहिँ नि पत्ता लगाउनुहोस् तपाईँहरूले। यो बाँकी छ, यो
त्यति गरे पुग्छ। प्रचण्डले गर्छु भनेका छन्, प्रचण्डले गर्छु भनेका छन्।
काम बाँकी छ। निर्मला पन्तको हत्यारालाई कारबाहीमा ल्याउनुहोस्।
हो, प्रचण्डले भनिसके दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड म छानबिन गर्छु भनेका छन्।
अहिलेको काम भने, अहिलेको विधेयकको काम भनेको सत्य निरूपण आयोगमा चाहिँ त्यो बाँकी रहेका कामहरू फर्सट गर्नुहोस् है, फर्सट गर्नुहोस्।
हो, टिआरसी विधेयक, हो, टिआरसी विधेयक के गर्ने? हो, टिआरसी विधेयक शान्ति प्रक्रिया निष्कर्ष दिनु पर्यो। अब तपाईँहरूले के गर्नुहुन्छ?
त्यही त्यो त यही भइछ है।
होइन, हामी त भनेकै छौँ, हामी एकदम शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको निम्ति केपी ओलीको पालोमा प्रस्ताव लिएर जानुभएको, तर यही अहिलेको गठबन्धन सरकारका मान्छेहरूले मानेनन्।
अनि अब त्यसपछि न्याय क्षेत्रमा हुने, न्याय क्षेत्रमा मान्यज्यू एक मिनट है, होइन यो त मेरो कुरा तपाईँले सुन्नुभयो भने, तपाईँको कुरो मैले सुने भने दुनियाँले सुन्न पाउँछ, अनि यो कुरा गर्न पनि मजा आउँछ।
जनतालाई सुनाउने कुरा हो यो। हो,
म पनि बोलिराखेको छु, तपाईँ पनि बोलिराख्ने, हामी दुइटै बोलिराख्यौँ भने न मैले सुन्छु न तपाईँले सुन्न पाउनुहुन्छ होइन।
ल भन्नुहोस् त वाग्लेज्यू, तपाईँ ल भन्नुहोस् त। म अन्तिममा छु, ल भन्नुहोस् त।
त्यसो भएको हुनाले अहिले चाहिँ नि पहिलो ध्यान दिनुपर्ने विषयहरू व्यवस्थापिकाका काम कर्तव्य र अधिकारमा चाहिँ नि ध्यान दिएर त्यो चाहिँ नि विधेयकहरू के के चाहिँ नि तत्कालका निम्ति आवश्यक थिए। सरकारले विधेयक ल्याएन, ल ठिक छ ल्याएन, सरकारले पनि बेइमानी गर्यो, तर प्रतिपक्षले पनि चाहिँ नि प्राइभेट बिल ल्याएर पनि चाहिँ नि बहस गर्न सक्छ, यो है सक्छ, एकदम सक्छ।
प्रतिपक्षले दबाब दिन सक्छ बस। अब संसदले पनि विधेयक उत्पादन गर्न सक्छ भनेर बहस आरम्भ गर्नुपर्छ। अब नभए यो विधेयक नल्याउनु हो सरकारले,
त्यस्तोमा चाहिँ नि अगाडि बढौँ। मान्यज्यूलाई मेरो सुझाव हो,
यो कुरो चलिसकेको छ।
ल्याउने नै हो।
माननीयज्यूलाई मेरो सुझाव हो, मान्य बलराम अधिकारीजी मेरो मित्र है, उहाँलाई म यो भन्छु कि यसरी पनि चाहिँ नि यो संसदलाई चाहिँ नि प्रभावकारी बनाउनपट्टि सांसदहरू, अपोजिसनको सांसदहरू
हो, यो बहस सुरु गर्नु पर्यो। संसद जनप्रति
आएका विधेयक फर्किन्छ नि त।
लाग्नु पर्यो।
अनि
अनि सत्ता पक्षका माननीयहरू सरकारले जे गर्यो त्यही ठिक, मेरो नेताले जे व्हिप गर्यो त्यही ठिक भनेर चाहिँ सत्ता पक्षका मान्यजीहरूले चाहिँ
अमरबहादुर थापाले पनि हुनु पर्थ्यो भन्ने होइन, हुन्छ र हुँदैन बोल्नु पर्यो क्या।
पर्थ्यो। अनि उहाँको चाहिँ पोलिटिकल पर्फर्मेन्स चाहिँ यसरी अगाडि बढो है।
अब हुन्छ र हुँदैन बोल्नु पर्यो। अलिअलि प्रचण्डलाई बचाएर बोल्नु भएन, सत्ता गठबन्धनलाई जोगाएर बोल्नु भएन,
देख
एउटा कुरा प्रश्न
प्रश्न बोल्नु पर्यो।
जोगाउने
अनि प्रश्न बोल्नु पर्यो,
बोलेँ मैले प्रश्न बोले, यस्तै बोलिस् भनिदिएपछि मैले के बोल्ने?
त्यो जोगाउने चाहिँ
सत्ता पक्षले यस्तो बोल्ने होइन भनेपछि मैले के बोल्ने?
प्रश्न बोल्नु पर्यो।
त्यसकारण यी आवाजहरू त संसदमा उठिरहेका छन्।
होइन, त्यो त जनताको प्रश्न त उल्टा पाउँछ नि,
नेकपा
मेरो त हेर्नुहोस्, हिजो काङ्ग्रेसको सरकार थियो त पनि मैले यो दुईटा कुरा राखेको हो, होइन?
जनताको प्रश्न हो।
होइन, यही यो ल यो मिटर ब्याजीलाई मात्रै तपाईँहरू नियन्त्रण गर्नुहोस् न, अपोजिसन र सत्ता पक्ष त यहीँ हुनुहुन्छ होइन, चिन्ता नगर्नु के
केपी ओलीको सरकार थियो त पनि मैले यो दुईटा कुरा राखेको हो। तपाईँ चिन्तै नगर्नुहोस् न, चिन्तै नगर्नुहोस् न, यो दुई चार दिनभित्रै हुन्छ,
पाता गर्नु पर्यो
6 महिना वर्ष दिन पछि, 6 महिना वर्ष दिन
यो दुई चार दिनै हुन्छ क्या, चिन्ता नगर्नुहोस्। यो
प्रतिपक्षले मिटर ब्याजीको विषयमा सरकारलाई पाता गर्नु पर्यो।
होइन,
एउटा विधेयक अस्ति
अब
मिटर ब्याजी मात्रै होइन,
बनाउनु भयो,
यो साह्रै दुःखको कुरा भयो, त कम पीडा
होइन अहिले भन्नु नि
अस्ति
छ,
तपाईँहरूले टिआरसी
बनाएको विधेयक काम दिएन।
हेर्नु पर्यो।
अब
लम्पसार परेकै नागरिकता हेर्नु पर्यो तपाईँले।
मिटर ब्याजे, लघुवित्त, सबै सहकारी पीडित
अनि सहकारी पीडित
बैंक पनि पीडित, रोजगारको अवसर छैन, बैंकको ब्याज फिर्ता गर्न पाएको छैन, साउ फिर्ता गर्न पाएको छैन, काम गर्ने वातावरण छैन,
सबैको बारेमा, ब्याङ्क पीडित सबैको बारेमा नेकपा एमाले विधिसङ्गत तरिकाले। ल
हो हो
होइन? कसरी मान्छेले बैंक चाहिने
म एउटा कुरा म
यी तपाईँले भनेका नेपाली जनताका जुन समस्या हुन्, मिटर ब्याजदेखि लिएर
त्यत्रो ऋण ल्याएर मान्यज्यू, ऋण ल्याइकन चाहिने प्रदेश पाल्नु परेको छ, होइन? यो सङ्घीयता यो मुलुकका जनताले कुन दिन माग गरेका थिए र सङ्घीयता आयो। यो सङ्घीयता चाहिने पनि आवश्यक वस्तु होइन। यो
यसको व्याख्या गर्दै जाउँला, पछि जाउँला, आवश्यक हो कि होइन भन्ने कुरो होइन।
सङ्घीयता चाहिने एउटा शक्तिको पृथकीकरण अथवा शक्तिको विकेन्द्रीकरण तपाईँले
किनभने
एउटा सङ्घीयताले आज जाजरकोटमा प्रशस्त जनताले पैसा पाइरहेछन्।
भनेर ल्याउनु भएको हो भने पनि त्यसका अरू उपाय छन्।
यो जो सङ्घीयता उहाँको पालामा जनकपुरको पैसा भेरी अञ्चलको पैसा एउटा बराबर हुन्थ्यो, 5 जिल्ला र 1 जिल्लाको पैसा बराबर हुन्थ्यो। त्यस बेला सङ्घीयता एकात्मक सरकारले चलाएको थियो। आज यो सङ्घीयताले हो अलिकति सङ्घीयताका गुण के छन् भने यो निर्वाचन प्रणाली ठिक छैन,
निर्वाचन प्रणाली ठिक छ,
आफ्नो
प्रणालीलाई चेन्ज गर्नुपर्नेछ,
मन्त्री कति बनाएको, सिंहदरबारका सिंहहरू गाउँतिर घुमिरहेछन्।
सङ्ख्या घटाउनु पर्ने, एकछिन सुन्नुहोस् न, सङ्ख्या घटाउनु पर्नेछ होइन।
हो मन्त्रीहरू नचाहिने
यो तरिका यसलाई
देश स्टार्ट उठ्न थालिसक्यो,
मन्त्रीहरू
निर्वाचन प्रणालीलाई गर्ने
देश खतम,
स्टार्ट परिसक्यो।
होइन भने कर्णाली प्रदेशमा दुईटा जिल्लाको बजेट र कर्णाली प्रदेशको बजेट एउटा हुन्थ्यो।
देश स्टार्ट उठ्दैछ, अब यो बाँकी छ।
त्यस बेला आज सङ्घीयताले त पर्याप्त पालिकामा हिस्सेदारी त पाएको छ।
अब तपाईँ दुवैजना कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब
आफ्ना आफ्ना दलका कार्यकर्ता पोस्ने बाहेक यो सङ्घीयताले अरू केही काम
अब एउटा कुरो के भनौँ भने
ल अन्तिममा छु,
गरेको छैन। यो
अब त्यो पोस्ने
हस्
अन्तिममा छु म, समय मसँग समय सकियो।
कहिलेकाहीँ पोसिया देखे हुनाले मात्रै अहिले त्यस्तो पोसिन सत्ता
अधिकारीज्यू तपाईँ हाम्रो
सत्ता
बरु ठेकेदारले काम गरिदिएको छैन नि त त्यो।
तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ? अन्तिममा एक लाइन भन्नुहोस् त, तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ?
के भन्नु, सुन्नुहोस्, बन्छ, एकदम बिल्कुल बन्छ।
एक लाइनमा बन्छ? कसरी कसरी एक लाइनमा?
हामी भन्छौँ नेपाली जनताका समस्याहरूलाई उजागर गर्नको निम्ति उहाँले भने जस्तै अहिले भन्नुभयो, हामी त के भन्छौँ, साँची राखेर भन्छौँ, सरकारले सकारात्मक पाटोबाट अगाडि ल्याउने हरेक समस्याहरूलाई विधानको रूपमा, विधेयकको रूपमा, संविधान आवश्यक परे संविधान संशोधनको रूपमा कार्यक्रम ल्याओस्, हामी त्यसलाई स्वागत गरेर प्रतिपक्ष मुलुकको लागि दिन्छौँ, जनताको लागि दिन्छौँ।
प्रतिपक्षले साथ दिन्छ, मुलुकको लागि साथ दिन्छ।
तर सरकारले आफ्नो स्वार्थको निम्ति ल्याउँछ भने नेकपा एमाले
मैले पनि सुनेको छैन, मैले
तपाईँ हाम्रो पालामा मुलुक
कहिले पनि गर्दैन।
वास्तविकता त हो तर ठानेको छैन मैले।
बन्छ? तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ कसरी
बन्छ, बन्नका निमित्त अब सकारात्मक सोच प्रतिपक्षको पनि रहन पर्यो, सत्ता पक्षको पनि रहन पर्यो।
भनेपछि त प्रतिपक्षले राम्रो कुरा सत्ता पक्षले ल्याउँछ भने हात धोएर साथ दिन्छ।
राम्रो कुरा होइन यहाँ त बाहिर भन्ने एक हुन्छ, गर्ने एक हुन्छ, के गर्ने केपी बाबाले भट भन्ने साथ चुपचाप लाग्नुपर्छ। यो बहुदलीय सिस्टम हो, तर पनि जाने के गर्ने?
केपी बहादुर
त्यस कारणले लागू गर्नका लागि यो देश, एकछिन तपाईँलाई बताउँ, म देश निर्माण गर्नका लागि विदेशमा गएँ, विदेशमा त बिपीका पालामा पनि मान्छे विदेशमा जान्थे होइन।
केपी बहादुर पनि त मुलुक बनाउनु परेको छ नि त। एक लाइनमा समय सक्यो मेरो, त्यस्तो अर्को नगर्नु, गाउँ नै खाली भइसक्यो, गाउँ नै खाली भएको छ।
त्यो तर्कको अर्थ छैन होइन, त्यो तर्कको अर्थ ऊ छैन।
हो देश बन्छ,
तर अहिले विदेशमा नगएको भए आज मुलुकमा यति पनि चल्न सक्दैन थियो,
हो, त्यही गर्ने
त्यसमा विश्वास गरेर बस्ने
यति पनि
तपाईँ।
पनि भएन नि त।
चल्न सक्दैन थियो। या त उत्पादनमा लाग्नुपर्छ।
अन्तिममा वाग्लेज्यू, अन्तिममा यो तपाईँ हाम्रो पालामा यो संविधानले मुलुक बनाउँछ? यो संविधान
यो संविधानले अहिलेको अवस्थामा मुलुक बन्दैन, झन् झन् मुलुक चाहिने बर्बादीमा जान्छ, दलदलमा फस्छ।
ल तपाईँ तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
यो बाचा।
धन्यवाद।
धन्यवाद।
आज हामीले अहिले पछिल्लो समय उठेका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद बलराम अधिकारी, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता सांसद अम्बर बहादुर थापा र त्यसै गरी नेपाली कङ्ग्रेस बीपीका उपसभापति झलकनाथ वाग्ले। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।